Share the truth. जुन सत्य मैले पाएको छु, फेरि कोही पनि नतर्सिनुहोस्, तर्सेर भाग्नु होला, फेरि भाग्नु पर्दैन। मासु नै खानु गर्नु भएको छ भने पनि तपाईँहरूको भान्सा चेक गर्न आउँदिनँ। Be clear, एकदम क्लियर हुनुहोस्, किनभने मान्छेहरू धेरै क्लियर भएका छैनन् क्या अझै पनि। हेर्नुहोस् है, अनावश्यक रूपमा यस्तो ओम्नी प्रेजेन्ट गडसँग पनि है डराउनु पर्ने कुरामा डराउँदैन, नडराउनु पर्ने कुरामा डराए जस्तो एक्टिङ गर्छन्, के काम लाग्यो? सो what ऊ प्वाट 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 भन्छ ढिलो आएर, बुझ्नुभएको छ? ल नानी हेर्नुहोस्, फेरि उरब कुण्डमा ल हेर्नुहोस् त्यस्तो पाइयो। अब त्यसपछि आएपछि मेरो काका दादा असाध्यै खुसी हुनुभयो। अब खुसीको फल तुरुन्तै फेरि पाएको हेर्नुहोस्, डाक्टर अञ्जनैया भन्ने। ल हेर्नुहोस्, डाक्टरको अर्थ त्यतिखेर हाम्रो नेपालको हेर्नुहोस् कस्तो छ अचम्म भगवान्को लीला। म त नानी त्यो लीलाको तपाईँलाई बताउँदैछु त, तपाईँ जे पनि अलिअलि इन्ट्रेस्ट राखेको हुनाले तपाईँतिर हेरेँ है मैले, थोर बहुत जे पनि इन्ट्रेस्ट राख्दै हुनुहुन्छ तपाईँ है। हेर्नुहोस् भगवान्को लीला हेर्नुहोस् विचित्र। त्यो बेलामा अघि हामी कुरा गर्दै आउँदैछौँ, ल एउटाले के भन्छ, यहाँ डाक्टर अञ्जनैया हुनुहुन्छ, यो सारा स्टेटकै, यो आन्ध्र प्रदेश स्टेटकै सत्यसाईको अर्गनाइजेसनको प्रेसिडेन्ट हो, उहाँ विद्वान पनि हुनुहुन्छ, उहाँले नै त्यो मन्दिर पनि बनाइदिनु भएको। पछि पहिला त केही पनि थिएन, चौरी जस्तो थियो। म उहाँलाई तपाईँको घर देखाइदिन्छु, तपाईँ उहाँसँग भेट्नुहोस् है, अहिले उहाँ हुनुहुन्छ यहाँ। एउटाले फेरि लिएर गयो। अचम्म भगवान् बाबा भन्नुहुन्छ नि है, I always work as your instrument. जति तिमी ममाथि श्रद्धा राख्छौ त्यति म तिम्रो इन्स्ट्रुमेन्ट भएर म तिमीलाई सहायता गर्छु। यो भगवान त्यस्तो आश्चर्य। हामी 7-8 जना थियौँ सायद है, जस्तो अब मलाई त बहुत धेरै उ छ है, हजुरहरू उडाउनु होला, फिल नगर्नु होला, भन्न त भने मैले है। अस्ति मेरो त्यो एउटा कोठे केन्द्रमा हाम्रो तपाईँका यहाँका साइरामहरू पुग्नु भएको थियो क्या, अनि निमन्त्रणा भन्यो। मैले भने प्रभु मलाई निमन्त्रणा नभन्नुहोस् है, किन भन्दाखेरि केन्द्र भगवानको हो, उहाँले हामी सबैलाई दिएको अवसर हो, तर आवश्यक पनि होला, फेरि तपाईँहरूको बानी नबिगार्नुहोस् है अध्यक्षज्यू, किन भन्दा म पो त्यस्तो भए त होइन, कोही फेरि त्यस्तो भाउ खोज्नेलाई फेरि मान नपुग्ला। Whatever you are doing, you are doing right. फेरि हेर्नु म त्यो भन्छु, तर मलाई मात्रै त्यो चाहिँदैन है, फेरि नमान्नुहोस् भने मात्रै हो, किन सबै त त्यस्ता हुँदैन त। अनि बाबाले भन्नुहुन्थ्यो क्या, जहिले तिमीलाई अप्ठ्यारो पर्छ अरे आफ्नै हातको औँलालाई यसरी हेर भन्नुहुन्थ्यो। हामी सबैलाई काम लाग्ने कुरा भएर यो सम्झेर भने के अर्काले यसो गर्यो उसो गर्यो किन नभन, तिमी आफै सोध अरे, ए औँला तँ यति ठुलो तँ चाहिँ किन सानो भनेर सोध अरे त्यो औँलालाई। त्यस्तो रियल भगवान्ले हेर्नुहोस्, त्यति प्र्याक्टिकली, त्यति आनन्दपूर्वक सम्झाइदिएपछि त्यसैले ठुलो सानोको जब तिमीलाई भेदभावद्वारा जब त्यस्ता नचाहिँदा विचार आउँछ अरे, अनि जहिले पनि यसो हेर्ने गर अरे है, आफैले सोध अरे आफ्नो औँलालाई, जवाब पाउँछौ पाउँदैनौ। त्यस कारणले त्यतातिर सोच्नु नै बेकार भनेर च्याप्टर क्लोज गर भनेको छ भगवान् है। सुभद्रा नानी अवश्य तपाईँलाई त्यो चित्त बुझ्यो, अरूलाई त नबुझ्यो भने, किनभने तपाईँ टिभीमा काम गरे मान्छे नि त, मलाई थाहा छ नि। यो पहिले म टिभीमा काम गरेको बेलामा यो सँग परिचय भएको थियो, यो बुढोलाई टिभीमा पनि बोलाउँथेँ भन्ने ला होला है। हेऱ्यो एकदम भगवान् त यस्तो सिम्पल, हेर्नुहोस् कम्प्लेक्स त हामी मात्रै भएका छौँ, अहिले पनि हामी कम्प्लेक्स छौँ। त्यसैले उहाँले बिचरा जे गर्नुभएको छ ठिक गर्नुभएको छ, अझ कतिलाई मान नपुग्ला, त्यसले जसलाई जस्तो मान पुर्याउनु पर्ने पुर्याइदिनुहोस् है। हेरिबक्छु है भगवान्। अब त्यो डाक्टर अञ्जनैयाले चाहिँ के गरे थाहा छ? अस्ति उहाँहरू आउँदा मैले है कतिपटक बिन्ती गरेँ, मैले त्यो मौका पाइनँ, चिया खाएर जाउँ न साईराम भनेको एक कप चिया पनि मेरो लागि स्वीकार भएन उहाँहरूबाट है।
अनि मलाई पनि एक प्रकारले राम्रै लाग्यो, किन बुढो मान्छे हेर्नुहोस् है, फेरि माथि जाऊ बुहारीलाई, बुहारी बिचरा के काममा लाग्या हुन्छ के हुन्छ है। अनि एक प्रकारले भित्रबाट यसो सोचेँ फेरि क्या, जे गर्नुभयो राम्रै गर्नुभयो, यो भगवान्कै लीला होला भनेर मैले पनि हेर्नुहोस्।
हामीले एक एक बोतल पानी खाएको थियौँ, बुवा पानी खाएका थियौँ हामीले।
होइन, एउटा सन्दर्भ भने मात्रै, त्यो कुनै केही कुरै होइन, खालि यस सन्दर्भमा सन्दर्भ जोडे मात्रै रमाइलोको लागि। हेरिबक्सोस् अघि भगवान्को लीला मैले भन्न खोजेँ। 8-9 जना थियौँ हेर्नुहोस् है, खानै खुवाइदिनु भयो उहाँले, हेर्नुहोस् अचम्म, घरैमा पकाएर, त्यो पनि कहाँ भन्नु न, त्यो उर्वकुण्डामा। मैले त त्यो पो भन्न खोजेको थिएँ। यो भगवान्को लीला हेर्नुहोस् कस्तो छ त। त्यो लीला किन त भयो त भन्नु भने उहाँले साँच्चीकै भगवान् भनेर राम्रोसँग चिन्नु भएको थियो। अनि पिएचडी पास गरे तापनि त्यही उर्वकुण्डाको सबैभन्दा धनाढ्य व्यक्ति हुँदा हुँदै पनि होइन, त्यही बाबाको त्यत्रो चाहिँ त्यो सारा सबलाई व्यवस्थित रूपमा राखेर सेवा पुर्याउँदा पुर्याउँदै पनि उहाँमा त्यो सदाशयता आयो। मैले त्यो भन्न खोजेँ, त्यो भन्न खोजेँ। हेर्नुहोस् त हामीमा पनि त्यो भयो भने मात्रै अनि आनन्दै आनन्द थपिँदै जाँदो रहेछ। केही पत्याउने कुरा हो? आश्चर्य, हामी त छक्कै पऱ्यौँ नि त। हेर्नुहोस् कहाँबाट कहाँबाट को भेटेर भेटेको त ओ उसले त खुसी भएर अब अर्को आश्चर्य जोडियो फेरि भगवान्सँगै। कसरी भन्दाखेरि के भन्न सोध्छन् उनीलाई हेर्नुहोस्, अब आश्चर्यको घटना कस्तो विचित्र छ हेर्नुहोस् भगवान्को लीला। Do you know doctor Sambdev Pandey भनेर सोध्नु मलाई। हेर्नुहोस्, यस I know. उनलाई त थाहा थिएन त्यो कुरा त। अनि मैले पिएचडी गराएको व्यक्ति भन्नुहुन्छ, उसले पुनाबाट पिएचडी गरेको, त्यो बेलामा पिएचडी गर्नलाई एउटा इन्स्ट्रक्टर चाहिन्छ, सिफारिस गर्नुपर्छ, मै हुँ उसको रेकमेन्डेसन गर्ने। ल हेर्नुहोस् अचम्म, काका र म त मुखामुख गर्न थालेँ। काका पनि पढे लेखेका, हेर्नुहोस् त्यो जमानामा अमेरिकाबाट एमएड पास गरेर आएका मेरा काका बलराम पौडेल अघि, उहाँ त छक्कै पर्नु, म पनि छक्कै परेँ। अनि फेरि मैले के थपिदिएँ त भन्दाखेरि डाक्टर साम्बदेव पाण्डे भन्ने व्यक्ति त डाक्टर साहब हाम्रो सत्यसाई सङ्गठन नेपालको फर्स्ट अध्यक्ष। ल हेर्नुहोस् आश्चर्य, त्यो पो मैले हजुरहरूलाई भन्न खोजेको त। हेर्नुहोस् त कस्तो छ लीला नानी भगवान्को। ल बुझ्नुहोस् त, विचित्र पो छ त बाबाको त। मैले त पाएको कुरा बाँड्दैछु हजुरहरूसँग। अलिकति मात्रै इन्ट्रेस्ट राख्नुपर्छ कि पाउँदै नपाउने इम्पोसिबल जस्तो लाग्ने कुराहरू पाइँदो रहेछ। त्यस्तो आश्चर्य लाग्छ। ल हामीलाई त उहाँले त दिनभरि राखेर खुसी भएर खाना खुवाएर हामीलाई त अप्ठ्यारो पो लाग्यो। हेर्नुहोस् लाग्यो कि लाग्दैन ल भन्नुहोस् त। श्रीमान श्रीमती मात्रै छन्, फेरि दुईजना मात्रै हेर्नु बुढाबुढी जस्तो भइसकेका अघि। अब त्यो श्रीमती पनि केही छैन, मलाई यस्तो खुसी तपाईँहरू नेपालदेखि आएको भन्नुहुन्छ, फर्याक्क फुरुक गर्नुहुन्छ। ल हेर्नुहोस् 8-9 जनालाई खाना खुवाउनु भनेको कुरा मान्छेलाई अहिले आज चिया खुवाउनु कति गाह्रो छ। त्यही पनि एउटा एक्जाम्पलको लागि भनिदिएको नि, सन्दर्भमा आएको हुनाले नि हो कि तपाईँले बुझ्नु त। ल विचार गर्नुहोस्। अनि हामी पनि साइराम, तिनीहरू पनि साइराम। मैले त्यो भन्न खोजेँ क्या, त्यो अरूलाई चित्त नबुझे पनि गीता नानीलाई चाहिँ चित्त बुझाएको छ है। मलाई थाहा छ फेरि कसलाई चित्त बुझ्छ र कसलाई बुझ्दैन भने भगवान्ले भन्नुहुन्छ, फलानालाई चित्त बुझाएको छ बताइदियो भन्नुहुन्छ। तपाईँहरूले जेसुकै ठान्नुहोस्, भएको घटना हो। मैले त त्यो ल्वाकपाक कुरा गर्न जानेको छैन है। किनभने भगवान्सँग हार्ट टु हार्ट रिलेसन राख्ने हो, कोही ह्याङ्की प्याङ्की गर्ने पनि आवश्यकतै छैन। तर कसैलाई तल पनि नदेख, होइन, कसैलाई अनावश्यक रूपबाट है माथि पनि नउचाल अनावश्यक। आध्यात्मिकता भनेको त्यो रहेछ। मन पर्यो चाहिँ साइराम तपाईँ जस्तो बाफ्रे बाप, तपाईँले त हो नि मलाई बाटो देखाएको भन्यो, पछि चाहिँ चुप बस्नु, अगाडि चाहिँ त्यस्तो चिप्लो कामले के काम, त्यो कामै छैन। आफू पनि पछि भगवान्ले पनि तेरीमा फटा भन्नुहुन्छ, दुवैतिरबाट मार खान्छ त्यस्ता मान्छे। तपाईँ त बेपत्ता हुनु पनि भागवतमा त के हो अस्ति त तपाईँको त्यो श्रीमानको चाहिँ मैले त्यो बुवा र आमाको चाहिँ कुरा गर्दै बसी त भोलिपल्टदेखि त तपाईँ त आउनै छोड्नुभयो। मैले एकदम याद गरेको थिएँ, लौ बर्बाद भयो। है ल भन्नुभएको छ। अब बाललीला अरू पनि अगाडि बढाउँदै जाउँ कि?
हजुरको अनुभव एक्सपिरियन्सहरू।
अब त म त के भन्छु भने मेरो अनुभवभन्दा पनि सुन्नुभएको छ अध्यक्ष माइन्ड नगर्नुहोस् है, किन भन्दा भने यस्तो हामीले बारम्बार पाउँदैनौँ होइन। यो नानीदेखि नै एक एक गरेर तपाईँहरूको कुनै पनि किसिमको जिज्ञासा, यसलाई म जिज्ञासा भन्छु, तपाईँहरूले भन्दा प्रश्न, मेरो लागि जिज्ञासा होइन, केही छ भने भगवान् बाबा भन्नुहुन्छ भेद देख्दै नदेख, तिमीले छुट्याएर मात्रै म साइड लाग्नुपर्ने हो, अन्यथा यदि तिम्रो हो भने जाँदा तिमीले लैजान पाउनुपर्छ कि पर्दैन? भगवान्ले नै भने हुनाले म तपाईँलाई प्रश्न भन्दै, त्यो त तिम्रो नासमझी पद हो, त्यसमा मैले के कता के गरौँ नभन्नु। मैले त तिमीहरूलाई बारम्बार सम्झाइदिएको छु होइन, ओपनली भनिदिएको छु कि हेर म आफू त्यस्तो गरिबीमा पैदा भएर होइन आज संसारलाई यसरी हाँकिराखेको छु, आफू त कहीँ गएको छुइनँ, यो कुन शक्ति होला? न मैले खुकुरी चलाएको छु, न मैले कर्द चलाएको छु, न मैले कुनै हतियार चलाएको छु, न मैले कुनै डर कसैलाई देखाएको छु भने यो कुन शक्ति होला कि सारा संसारका ती शक्तिशाली व्यक्तित्वहरूलाई यहाँ लिएर आएको छु। खै तिनीहरूको आँखा हुँदाहुँदै पनि खै तिमीहरूले त्यो हेरे, खै त्यसले तेरो वास्ता गर्यो? खालि कथा मात्रै बुझ्ने मेरो बारेमा, यो पनि थाहा पाइराख्नु छ। धेरै बाबाको बारेमा कथा बुझ्यो भनेदेखि उल्टो मार खाइन्छ है, त्यो पनि होस गरेर राख्नु। अब बुझ्न मन लाग्छ भने बुझ्नुहोस्। अब मैले पाएको अनुभव, मैले देखेको आफैले, धेरै नै बिचरा मसँग आएर रोएका छन्, कल्पेका छन्। पहिला न्यु खोजे हेर्नुहोस् अघि, पछि त मैले भने हेर के गर्ने हजुर, भगवान् बाबाले भनिदिइबक्सेकै छ होइन, हामीले अनावश्यक होइन त्यो उडन्ते कुरा गर्ने आवश्यकै छैन। हेर्नुहोस्, यति साक्षात् भगवान् पाएपछि त आनन्दमा रमेर पो रमाइलो मान्ने त, केलाई कथा बुनिरहनु पर्यो? कथा नचाहिँदो कथा बुन्यौँ भने व्यथा बोक्छौँ। यति नै म प्रश्न हजुरहरूलाई सेयर गर्न सक्छु। व्यथा बोक्न मन लाग्छ भने कथा गर्नुहोस्। कहाँ सुभद्रा नानी छुया हो कहाँ दाइदिछ। यसैले म त के भन्छु भने हजुरहरूमध्ये कसैलाई पनि कुनै प्रश्न गर्न इच्छा छ, जिज्ञासा छ भने वान बाई वान, फेरि म कुनै कसैलाई जोड गर्दिनँ, तर यस्तो अवसर पाइँदैन क्या। किनभने भन्नुहोस् न, एउटा हामीले एउटा कुरामा गरौँला, तपाईँको मनमा एउटा यस्तो कुरामा पनि क्लियर हुनु पायो हुन्थ्यो भन्ने लागेको हुनसक्छ। किनभने God is one for all, Bhagwan Baba is for all of us, कोही ठुलो कोही सानो छैन। यसको मतलब फेरि मर्यादा राख्न नभुल्नुहोस्। जस्तो अध्यक्षज्यूलाई यहाँ हामीले मर्यादा राखेन भने यहाँको डिसिप्लिन चल्छ त। त्यसमा फेरि हामी एकदम पार्टिकुलर हुनुपर्छ। हजुरले त कता कता देखाए जस्तो लाग्यो नि मलाई, यो रातो साडी लाउनेलाई।
हजुर। हजुर हजुर।
तपाईँले मसँग कुरा गरे जस्तो पनि लाग्छ कता कता।
हजुर होला।
एकचोटि टोखामा हो?
टोखामा होइन होला, नक्सलमा चाहिँ हो।
होइन है, नक्सलमा हो। ए, के शुभ नाम हजुरको?
हजुर, मेरो कमला बराल।
कमला बराल।
बराल।
ए ल मर्जी होस्। हजुरहरूमध्ये कसैलाई पनि है वान बाई वान केही यो सब जिज्ञासा हो। यसमा कुनै सांसारिक आध्यात्मिक भन्ने केही पनि छैन। भगवान् बाबा भनेको शिक्षा होइन।
भैरव मेरो राख्छु है एउटा।
प्लिज।
म चाहिँ सबभन्दा पहिला मलाई बाबा भन्ने को भन्ने पनि थाहा थिएन, स्वामी को भन्ने मलाई केही थाहा थिएन। म अफिसहरूमा काम गर्थेँ, केजी अर्गनाइजेसनमा, सीताराम गोकुल मिल्कमा, सीताराम गोकुल मिल्कमा काम गर्थेँ म।
हजुर।
अनि त्यहाँ एउटा मेरो एकजना पियोन दाई हुनुहुन्थ्यो कि, पियोन दाई चाहिँ अब चिया सिया यताउता दिने दाई हुनुहुन्थ्यो।
बुझेँ, म बुझिहाल्छु
अनि दाइले जागिर खान त्यहाँ जाने, म पनि त्यहीँ जाने कलङ्कीबाट, मेरो माइती कलङ्की, अनि उहाँ फर्पिङबाट त्यहाँ जाने। अनि दाइ सधैँ यता आउनुहुन्थ्यो क्या, म चाहिँ कालीमाटी आउँथेँ, मेरो अफिसको गाडीले छोडिदिन्थ्यो। अनि सधैँ उहाँ यता आउनुहुन्थ्यो। दाइ तपाईँ त फर्पिङ घर किन यता आउनुहुन्छ भने मैले उहाँ आएको बेला देख्थेँ कि। अनि उहाँ चाहिँ हप्तामा 2 दिन आउनुहुँदो रहेछ, सधैँ त होइन बहिनी म 2 दिन चाहिँ आउँछु भन्नुभयो, बिहिबार र शनिबार भन्नुभयो।
यहाँ भजनमा आउने होला।
अनि मैले के भजन दाइ भने मैले, अनि त्यहाँ साई बाबा भन्ने चिन्नु भएको छ भन्नुभयो। अनि मैले साई बाबा भन्ने त मैले खै नाम चाहिँ सुनेको छु भने मैले, अनि म त्यही भजनमा जान्छु नि भन्नुभयो कि। अनि त्यसपछि मैले त्यो मतलबै गरेन पहिला। अनि त्यसपछि पछि पछि भएपछि मलाई के भयो थाहा छैन कि, मलाई उहाँको मलाई केही थाहा छैन बाबाको बारेमा। म भगवान् मैले फोटो एउटा देखाएको थिएँ, कपाल उहाँको याद छ मलाई, ठुलो कपाल भगवान्को एउटा फोटो चाहिँ मैले काहीँ काहीँ देखाएको थिएँ त्यो पसलहरूमा, त्यति साई बाबारे भन्ने मैले चिनेको थिएँ, मलाई अरू केही थाहा छैन कि। अनि मैले उहाँलाई के भने दाइ मलाई पनि त्यहाँ लैजानु न भने कि मैले। अनि तपाईँ जानुहुन्छ र म्याम भन्नुभयो। अनि म जान्छु, मलाई लैजानु न, मलाई कहाँ छ त्यो केन्द्र भने मैले एक दिन कि। अनि भने मलाई लिएर आउनुभयो क्या यहाँ। त्यसपछि म रेगुलर आएँ। अनि बिचमा जब बिहा भयो अनि भैँसेपाटी पुगेँ कलङ्कीबाट।
ए तपाईँको बिहा हुनुभन्दा अगाडिको घटना यो?
अगाडि म 16-17 वर्ष थिएँ त्यतिखेर, 17 वर्ष
ए
पहिला आउनुभएको थियो यहाँ।
मात्र थिएँ, 17 वर्ष थिएँ म। अनि आएँ म, यहीँ आएँ म है, यहाँ होइन पहिला हाम्रो पाठक साई माथि थियो, हाम्रो भवनाथ पाठक
बिहा
म जान्दछु, सुरुवातै हामीबाटै भएको हो।
साई मन्दिर, त्यहाँ गएँ, त्यहाँ हजुर कुलेश्वरमा त्यहाँ लानुभयो। अनि त्यहाँ गयौँ। अनि त्यहाँ गएपछि म त्यहाँ बसेँ, मलाई एकदम आनन्द आयो, भजनमा बसेँ म त। अनि त्यसपछि म त रेगुलरै आउनु थालेँ कि, बिहिबार पनि आउने, शुक्रबार भजन प्र्याक्टिस हुन्छ, भजन प्र्याक्टिसमा पनि बस्ने, अनि फेरि शनिबार पनि आउने, म कुदम कुद गरेर। अनि मलाई माइतीमा चाहिँ सबैले के भयो यति सानो मान्छे अहिलेदेखि भजन भनेको छ, साई बाबा भनेको छ, भर्खर यत्रो भर्खर ब्याचलर भर्खर पढ्दैछ यो होइन, भर्खर 12 सकेर ब्याचलर जोइन मात्रै गरेको छु कि मैले। अब त्यस्तो भने म बिचमा म यस्तो ग्याप भयो सानो, म उता बिहा भएर गएपछि मैले केन्द्रै बिर्सेको जस्तो भयो कि के भयो के भयो। अघि हजुरले भन्नुभयो नि यहाँ मान्छेहरू आउँछन्, यसो गर्छन् उसो गर्छन्, अनि फेरि अध्यक्षसम्म हुन्छन् हराउँछन् भन्थ्यो नि, त्यस्तो भयो मेरो। बिहा भयो मेरो, अनि बच्चा भयो, छोरी भयो एउटा। अनि छोरी भएपछि म एक दुई फेर आएँ, मैले छोरी बोकेर नि आएँ म। छोरी सुत्ती भजन गर्न लागेपछि निदाउँथेँ, अनि त्यसलाई सुताइदिन्थेँ। त्यो अस्ति हजुरले भेट्छ भन्नुभयो नानी भजन भन्थ्यो, त्यो सँगै बसेकी थिएँ, अनि त्यसलाई चकटीलाई सुताइदिन्थेँ।
हो हो।
अनि कस्तो मलाई त्यो कुरा अहिले कहिलेकाहीँ लाग्छ, एकदम मलाई त्यो कुराले चिन्ता हुन्छ कि। त्यो छोरीलाई लिएर आएँ आएँ आएँ, तर बिचमा कस्तो भयो भने सायद म के घर व्यवहारले गर्दा हो केले गर्दा हो, मेरो 13-14 वर्ष मैले केन्द्रमा म टेक्नै आएन नि, तर मैले विभूति चाहिँ छोड्नै मन लागेन मलाई। आरती चाहिँ त्यसलाई बिर्सेर गर्ने, म गर्ने गर्ने त्यो आरती बिहान पनि त्यही गाउने, बेलुका पनि गाउने, विभूति चाहिँ लाउनु मन लाग्ने। अनि यहाँ केन्द्र चाहिँ म खै आउनै भ्याइनँ, आउने इन्ट्रेस्ट पनि नभएको जस्तो त्यस्तो त्यस्तो भयो मलाई। पछि त्यो छोरी बढ्दै गई बढ्दै गई बढ्दै गई, अनि त्यो छोरीले मलाई तपाईँ यसरी साई बाबा, फेरि उसलाई फेरि केही थाहा छैन, त्यो बच्चामा मात्रै लगेको छु, पर्ती लगेँ, पर्ती एकचोटि पुगेँ, उसलाई लिएर गएँ, अनि पर्ती पनि गएर आइयो।
तपाईँ पनि जानुभएको छ?
त्यसपछि उसले मलाई, अनि उहाँ हामी पर्ती गयौँ, अनि नानीलाई लिएर गएँ, 4 वर्षकी थिएँ, त्यसलाई के थाहा अब, लगेँ हेर्नु बाबा, ओ बाबा आउनुभयो, ढोक ढोक भने बाबा आइसक्यो हुनुहुन्छ।
ए बाबा सँगखेरि पनि जानुभयो।
अनि भेट्यो, अनि ढोक ढोक बाबा आइसक्यो भने, अनि उसले त अब यहीँ गएर हाँसी खेलिरहेको थिएँ ढोकी, त्यसलाई केही थाहा छैन। अब आयौँ, त्यसपछि मेरो त पुरै टोटल्ली यतातिर आउनु बन्दै जस्तो भयो। आरती र विभूति एउटा चाहिँ लिएँ साईराम। अनि मलाई अहिले कस्तो लाग्छ भने, अनि पछि फेरि मेरो छोरीले नै मलाई के, मामु यसरी हजुर यसरी हिँडिसकेका मान्छे बाबाको त किन जानु छोडेको, जानु पर्दैन, विभूति लाउनु पर्दैन, केन्द्र जानु पर्दैन, भजन गर्नु पर्दैन, जानु पर्यो, जाउँ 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 भनेर त्यही छोरीले डोर्याइ कि फेरि। अब म त थाहा पाएर भगवान्को लीलाहरू सुनेर भगवान्को कुनै लोभले एउटा कुनै आश राखेर त्यसले पनि म आएको होइन, उहाँले मलाई फेरि किन बोलाउनु भयो, फेरि बिचमा म किन हराएँ, फेरि मलाई त कहिलेकाहीँ अनि मलाई म त्यो टाइम मलाई कस्तो मिस हुन्छ कि म त्यो 12-13 वर्ष किन आइनँ होला, मैले किन भगवान्को भजन कीर्तन गरिनँ होला, म किन केन्द्र आइनँ होला भन्ने मैले उहाँलाई सम्झिँदा मैले सम्झिरहेको हुन्छ, तर तपाईँहरूलाई उसलाई सम्झि भने हुन्छ, तर त्यो टाइम मलाई मिस हुन्छ कि सायद।
अब यसमा चाहिँ के छ भने नानी, हामी सबैलाई लागु हुने कुरा हो यो। त्यहाँनिर बाबा बसिन्छ नि, हामीले याद गर्नुपर्ने कुरा, म एकजना मान्छेलाई पनि पछि लगाउन आएको होइन, तपाईँ मात्रै होइन, हामी सबैलाई लागु हुन्छ यो। तर तिमीले जानिसकेपछि, थाहा पाइसकेपछि है, अरू केही होइन, यो सबैलाई लागु हुन्छ। तपाईँ फिक्री नमान्नुहोस् कि तपाईँलाई अहिले के छ त भन्दाखेरि यसको इम्पोर्टेन्स दिन प्रतिदिन बुझ्न थालिसक्नुभयो, बुझिराख्नु भएको छ।
अनि अब तपाईँलाई के फिल हुन्छ त भन्दाखेरि त्यो बिचको पिरियड झन् मैले किन मिस गरेँ त,
मलाई फेरि सपनामा नि आउनु भएको छ के, त्यो टाइममा सपनामा नि आउनु भएको छ मलाई।
हेर्नुहोस् होइन, त्यो त होइन, त्यो त मैले ठुलो अन्याय गरेछु है।
त्यही पनि मैले छोडेँ कि उहाँलाई, किन मैले बिचमा छोडेँ, मैले सपनामा नि कुरा गरेँ।
बस अब तपाईँलाई के फिल भयो त भन्दाखेरि मैले त आफैमाथि आफैले कत्रो ठुलो अन्याय गरेँ भन्ने खालको फिल भयो। त्यो जो कोहीलाई हुँदैन, हेर्नुहोस्, त्योलाई नै ठुलो कुरो मान्नुहोस्। अब चाहिँ नछोड्नु होला है, अब चाहिँ त्यो कुरो फेरि नबिर्सनु होला। किनभने नि भगवान् बाबा त यस्तो भइबसिन्छ कि फेरि बाबाले नै मर्जी हुन्छ, म त तिमीहरूलाई क्लास चढाउनु परेन। कस्तो रमाइलो छ, सुन्नुभएको छैन बाबाको कुरा त। आमा बुझ्नु त कहाँ, भगवान्को कुरा त कहाँ बुझ्न सकिन्छ र।
क्लासै होला।
तर पनि हामीले लिनुपर्ने कुरा त लिने कोसिस गर्नु पऱ्यो नि त साइरा है। भगवान् बाबा मर्जी हुन्छ। तिमीहरू भन्छौ मलाई किन दुःख दिया, मलाई किन समस्या दिया, बाबा हजुरलाई मैले मान्दा मान्दै पनि मलाई किन यस्तो उस्तो भन्छौ नि। ल क्लास चढाउनु परेन, मैले क्लास चढाउनु पर्दाखेरि जाँच लिनु पर्दैन।
खालि क्लासै
हामी सबैको लागि है यो, उहाँले एउटा भने मात्रै हो, भगवान्ले एउटा निमित्त बनाइदिए मात्रै हो उहाँलाई सायरा। यो उहाँको व्यक्तिगत नठान्नु, यो मेरो पनि हो। मैले यसरी लिनुपर्छ। हेर्नुहोस्, हामी सबैलाई लागु हुन सक्छ, किनकि यत्रो इम्पोर्टेन्टलाई पनि मैले मिस गरेँ भनेदेखि त who will miss, I myself will miss, होइन। तर के त फेरि अर्को कुरा तपाईँ हामीले एकदम ढुक्क हुनुपर्ने फेरि याद गर्नु फेरि, तर तब त भगवान् हेर्नुहोस्, नेभर टु लेट भनिबक्सिन्छ भगवान् कहिले होइन। नेभर टुको मतलब TWO to होइन, TOO, कहिले पनि रे होइन। म अरूको बारेमा जान्दिनँ, मेरो बारेमा चाहिँ याद गर। ओहो मैले त यति वर्षपछि मात्रै जानेछु, यस्तो उमेरमा मात्रै मलाई थाहा भयो। त्यो तिमीलाई हो, तर तिमीले थाहा पाइसकेपछि, जानिसकेपछि अघि तिमी जति तिमी मसँग क्लोज हुन अगाडि बढ्दछौ त्यति तिमीसँग म क्लोज हुन्छु भन्ने चिज छ। त्यसैले कहिले पनि निराश हुनु पर्दैन, कहिले पनि पछुताउनु पर्दैन। उही मैले भने नि, जस्तो मैले हजुरलाई भन्दाखेरि मलाई अहिले कस्तो लाग्छ भन्नु लाग्दाखेरि पछुताएको होइन, मैले कहिले कहिले आफैलाई पनि मलाई पनि आउँछ तपाईँले अहिले भने जस्तो। अरूले हेर्दाखेरि ओहो साईराम तपाईँ 32 सालमा अघि त्यति बेला त्यति अगाडि, ओहो 51 वर्ष भइसक्यो अघि तपाईँले जानेको। तर अब मैले के थाहा पाएँ त भन्नु बाबाले त 1950देखि नै होइन सार्वजनिक रूपमा त्यो दिव्य सन्देशहरू दिइबक्सेको रहेछ, सार्वजनिक रूपमा दशहरा मनाइबक्सेको रहेछ, शिवरात्रि मनाइदिइबक्सेको रहेछ, लहिरबक्सेको। त्यो थाहा पाउँदा मलाई पनि फिल हुन्छ, तपाईँलाई पत्ता तपाईँको जस्तो ओहो अझ अगाडि थाहा पाएर धेरै अगाडि 20-21 वर्षकै उमेरमा आउनु पाएको भए झन् कस्तो हुन्थ्यो होला भन्ने लाग्छ।
आफू पनि फेरि बिचमा हराएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ भने मलाई।
त्यो स्वाभाविक हो, होला होइन मर्जी होस् त। किन भन्नुहोस् न, जब त्यो आनन्द पाइसकेपछि त अझ परम आनन्द पाउनु पाए कस्तो हुन्थ्यो भन्ने लाग्छ त स्वाभाविकै हो नि त, होइन र बाबु कि कसो?
एकचोटि भेटेपछि झन् पहिला बुवा स्वामी हिँड्दाखेरि नै भेट्न पाए पो हुन्थ्यो जस्तो लाग्ने हामीलाई त।
अनि कि मेरो श्रीमतीको वर्ड ढाक्दिएले त भन्ने त भएन तपाईँलाई।
अनि साईराम बुवा, मेरो एउटा मनमा एकदमै खट्किरहेछ होइन, यो फेरि मेरो घरमा घटेको घटनालाई
हजुर आहा मर्जी होस् न, एकदम भन्न हुने भए भन्नुहोस्। सुन्नुहोस्, अब घरमा भएको हुनाले भन्न हुने भए भन्नुहोस्, नभए एकान्तमा तपाईँहरू म मात्रै बसेको छु।
है, होइन कस्तो भयो भने म 2 वर्ष अगाडिको कुरा हो। 2 वर्ष अगाडि म वृन्दावन यता केदारनाथ बद्रीनाथतिर गएको थिएँ।
हजुर
त्यहाँ जाँदा मैले एउटा बद्रीनाथ के अरे वृन्दावनमा एउटा कृष्ण किनेर ल्याएको थिएँ, बालगोपाल। अनि त्यो बालगोपाल राखेको थिएँ मैले मन्दिरमा। अब यहाँनिर महादेव, यता विष्णु, यहाँ लक्ष्मी। त्यसपछि मेरो घरको घटना भने मैले। अनि त्यसपछि यहाँनिर भीमसेन छ, यहाँनिर बालगोपाल, यहाँनिर शिरडी बाबा, अनि यता चाहिँ आसन भगवान्को साई बाबाको आसन राखेको छु, यतापट्टि साई बाबा, त्यसो राखेको थिएँ। अनि कुनै पनि भगवान् चल्दैन, त्यो बालगोपाल चाहिँ जहिले पनि चलेर 3-4 दिन 3-4 दिनपछि एक एकचोटि चलिराखेको हुन्छ, कहिले यो ठाउँमा आएर बस्ने, कहिले त्यो ठाउँमा। अनि मैले घरमा कुरा पनि गरेँ बच्चाहरूलाई, ए तिमीहरू आरती सकेपछि कोठा खोलेको थियो, भर्ना पूजा कोठा खोलेको थियो, छैन, यता शिरडी बाबाको छ, त्यो चलेको छैन, कृष्ण मात्र चलेको हुन्छ जहिले पनि, जहिले पनि 2 वर्ष भयो त्यसरी चलाएर 4-5 दिन 4-5 दिनमा चलिरहेको छ। अनि मैले घरमा के भएको अब एकदम मनमा खट्केर कसलाई सोध्ने कसलाई सोध्ने भयो। अनि मैले एकचोटि रोहिता साईराम आउनुभएको थियो, रोहिता साईरामलाई सोधेँ, रोहिता साईराम यस्तो यस्तो भएको छ, उहाँ त गाउँघरमा हुर्किया, म त सहरमा हुर्किया, मलाई त थाहा छैन। अनि मैले कसैलाई सोधिनँ, उहाँ एकजनालाई सोधेँ, रोहिता साईराम मेरो घरमा यस्तो यस्तो भइरहेको छ, के भएको होला भने, खै के हो थाहा छैन। त्यो दिनदेखि फेरि छैन, 2 महिना जति भयो होला है तपाईँलाई पनि। त्यो दिनदेखि छैन त्यो बालगोपाल। यहाँ मैले मन्दिरमा पनि ल्याएर यहाँ राखेको पनि थिएँ कृष्ण अष्टमीमा है, कृष्ण अष्टमीमा यहाँ ल्याएर बालगोपाल राखेँ। त्यो बालगोपाल कहिले यो ठाउँमा हुन्छ, यदि मुसाले चलाउने हो भने त भीमसेन अरू शिरडीको छ, गणेश छ, लक्ष्मीहरू सरस्वती सबै छ, त्यो अरू पनि चल्नुपर्ने नि, अरू पनि लिनुपर्ने। त्यही एउटा बालगोपाल कहिले यो ठाउँमा हुन्छ, कहिले त्यो ठाउँमा, कहिले त्यो ठाउँमा, ठाउँ फरक फरक गरेर घुमिरहेको छ। के भएको त्यो मलाई एकदमै मनमा खट्किरहेको छ कि के भएको थाहा छैन। अब त्यो चाहिँ होइन है, मैले जबदेखि रोहिता साईरामलाई भने त्यो दिनदेखि छैन, फेरि अहिलेसम्म भएको छैन, के हो त्यो?
यो के भन्नु बसेर भने नि, हामी सबैलाई भगवान् बाबाले नै मर्जी भएको छ। हेर्नुहोस् है, मैले एउटा विदेशीले नै मलाई दिएको थियो, अब हङकङ छ कि छैन मसँग थाहा छैन है, यत्रो छ त्यो किताब हेर्नुहोस् है। त्यो किताबको शीर्षक छ miracles are my visiting cards. है किताबको शीर्षक है नानी, फेरि लेखेका छन् दुईटा विदेशी अमेरिकनहरूले। त्यो अमेरिकनहरू पनि कस्ता त भन्नु होला भने रिसर्च गर्ने, पिएचडी गरेका दुवैजना। ल हेर्नुहोस्, अनि तपाईँ हामी एकदम क्लियर हौँ यो कुरामा, अलिकति हामीलाई क्लियर हुन बडो आवश्यक देख्छु म के है। हामीलाई थाहा पाएर हो कि थाहा नपाएर हो कि बुझ बजाएको हो कि त्यो चाहिँ म भन्न सक्दिनँ, तर यस्तो बखतमा लिनेले लिन्छ नि त। भगवान् बाबाको त नि सायराम, जो म भगवानै मान्दिनँ भन्ने साइन्टिस्टहरू समेत पनि है भगवान्मा आएर भगवान् अरू भगवान् होइन, फेरि भगवान् भन्नाले भगवान् श्री सत्य साई, एकदम क्लियर हुनुहोस् होइन। कृष्ण पनि सत्य साई हो, राम पनि सत्य साई हो, हेर्नुहोस्, शिव पनि सत्य साई हो, ब्रह्मा पनि सत्य साई हो, विष्णु पनि सत्य साई हो। यावत देवी देवात्मा जे जे छन् तब त तपाईँ हामी जहिले पनि भन्छौँ नि त, त्यो भाव लिन सक्नु पर्यो हामीले। बडो जोडका साथ भन्दैनौँ हामी सर्वदेवी देवता स्वरूप भगवान श्री सत्य साई बाबा की भन्दैनौँ हामी। चिच्याउने मात्रै होइन, त्यसलाई आत्मसात गर्ने। हामी चिच्याइ मात्रै राखेको छौँ, त्यसैले गर्दा हामीलाई व्यर्थ जस्तो लाग्यो क्या। राम बेग्लै कृष्ण बेग्लै है, यथार्थमा त्यो देखाइदिन्छ भगवान्ले। तपाईँ हामी सबैलाई हुन्छ, त्यो सबैलाई छ है। म विराटरमा छँदाखेरि सुन्नुहोस् अब कस्तो भयो, भर्खर पुगेर आएको है। म तपाईँले भन्दा म त त्यो नानीले भने जस्तै म त च्यालेन्ज गरेर गएको नानी। हेर्नुहोस्, भगवान् सबै थाहा छँदैछ, लिनेले लिनुहुन्छ, राम्रै कुरा हो नि होइन।
मेरो त झन् किताबै च्यातिएको थिएँ भाषाको।
तपाईँहरूले पनि आफ्नो कसैलाई आफ्नो परिवारलाई सुधार्न पाउनुहुन्छ भने सुधार्ने मौका छ होइन। राति टन्न खाएर आएको ल, भोलिपल्ट बिहान जानु छ, 10 दिनको बाटो छ रहेछ। अब ल सुन्नुहोस् अब भने कस्तो नटखट मान्छे रहेछु त म। अब तपाईँ आफै आफै सोच्नुहोस्, भोलिपल्ट प्रस्थान गर्नु छ। हेर्नुहोस् नानी, तपाईँ हाँस्नुभयो भएको घटना, यति दयालु भगवान् हो यो।
उही पढ्थे।
यस मेरो फर्स्ट टाइममा। अनि त्यो फोटो अहिले पनि मैले सिरानमा राखेको छु हेर्नुहोस् है। त्यो सुरमा त्यो खाट फेरि के हुन्छ भने मैले त सबै किसिमको नसा खाएको छु नानी, गाँजाको नसामा होस हुँदैन, तपाईँ थाहा पाइराख्नु है। त्यो शिवरात्रिमा गाँजा पनि खुवाइदिएको छैन। अब पशुपतिको छेउ घर भए मान्छे परेँ है, साथीभाइहरूले है। रक्सीको नसा चाहिँ शरीर अर्काले लगेर सुताइदिनुपर्छ, तर सेन्सले काम गरिरहेको हुन्छ। रक्सीको नसा त्यस्तो रहेछ है। त्यसले अहिले पनि मलाई त्यो अध्यक्षज्यू अचम्म मान्छु म, भगवान्को अगाडि भन्दैछु, उहाँकै कृपा होला, त्यो दृश्य मेरो अगाडि आइरहेको छ, मैले के गरेको थिएँ भन्ने कुरा हेर्नुहोस्। रियली भन्दैछु, सिन्सियरली भन्दैछु।
तिमी को हौ मलाई चिनाउनु पर्छ भन्दै म गर्जिरहेको छु। ल आफै सोच्नुहोस् अब कस्तो होला अब हजुरहरू भन्नुहुन्छ।
कसले लगिसकेको थियो बुवा? कोसँग जानुभएको थियो?
अब कोही न कोही बाटबाटै त्यो पनि फेरि अफिसमा कहाँ सुन्नु न, तपाईँको भन्दा नि गजब छ भने है।
पढ्ने
ब्याङ्कमा काम गर्ने कालिका थान भन्छ त्यो दिल्ली के भन्छ विराटनगरमा त त्यो बेलामा त भाडाको थियो वाणिज्य ब्याङ्क, अहिले त आफ्नै बिल्डिङ छ है। यो अहिलेको कुराहरू मैले भने 2032 सालको कुरा। हेर्नु फ्राइडेको दिनमा ब्याङ्क त 3 बजे बन्द हुने, अब अहिले त के छ थाहा छैन। अब त्यो बेलामा त फेरि हाम्रो त हेर्नु सबै मुखले जोडेर काम गर्नुपर्ने, हातले काम गर्नुपर्ने है। धान चामल कम्पनी भन्ने अफिस थियो, पूर्वाञ्चल धान चामल कम्पनी, कोशी धान चामल कम्पनी भन्थे। हेर्नु मुठाका मुठा चेक आउने। अब त्यो पनि थाहा भइहाल्यो तपाईँहरू जस्तो यङ मान्छेले जान्नुपर्ने कुरा छ यो। नेपाल त बिग्रेको किन भन्नुहोस् न, त्यो बखतमा हाम्रो धान चामल निकासी हुन्थ्यो इन्डियामा, ल सुन्नुहोस् थर्ड कन्ट्रीमा, किनभने हामी त ब्याङ्कमा काम गरेका नि त, त्यो रेलद्वारा सबै गरेको बिलहरू आउँथ्यो नि त, अनि त्यो बिलको पेमेन्ट आएपछि त फेरि ब्याङ्कमै आउनु पऱ्यो नि त। अनि यो हातले गरेका कुरा बताउँदैछु हजुरहरूलाई। मुठाका मुठा चेक आउने नानी 100 भन्दा पनि बढी हुन्थ्यो। अनि त्यो केटोले लिएर आयो, हेर्नुहोस्, ल्याएपछि अब त्यो भगवान्ले निमित्त बनाइ गराउनु सबै। तर हामीले कहिले पनि बाबाले यो पनि थाहा पाइराख्नु भन्नुहुन्छ है, तिमीहरूको एउटा गल्ती छ भन्नुहुन्छ। हाम्रो गल्ती के छ अरे भन्दा पनि त्यो अहङ्कारले गर्दा नि हामीलाई, तपाईँले मलाई बाटो देखाउनु भएको छ भने पनि तपाईँलाई केमा मसँग चित्त बुझेन भने चाहिँ मेरो नामै लिनुहुन्न अरे तपाईँ क्या। बाबाले भनेको है एउटा कुरा, तपाईँले बात भन्नुभएको छ, म त्यो स्वीकार गर्न सक्दिनँ भन्नुहुन्छ बाबा। किन भन्दा म त सबैमा छु त, त्यसको कारण फेरि बताउनु त्यसपछि बाबा, जब म सबैमा छु भनेपछि अनि तिमी म चाहिँ बाबा बाबा गर्ने अनि त्यसलाई चाहिँ हेपेपछि मैले त्यो कुरो स्वीकार गर्न सक्छु। जसले तिमीलाई बाटो देखायो त्योभन्दा पनि ठुलो पल्टेर तिमी त्यसलाई वास्ता नगरेर बाबा कसैले मलाई चिनाउनु पर्दैन भन्दै हिँड्छौ भने तिमी खाल्डोमा पर्छौ। त्यसैले कृतज्ञता भन्ने कुरा आफ्नै परिवारमा पनि ख्याल गर्नुहोस्, होइन? भनौँ न, मेरो कमी कमजोरीलाई मेरो छोरोले अथवा मेरा बुहारीले मलाई सुधार गर्नको लागि सुझाव दिन् भने मैले लिन सक्नुपर्छ। न के त कोसँग बोल्दैछस् भन्ने होइन। त्यो पनि भगवान्ले हामीलाई सिकाउनु भएको छ। यो भगवान् यस्तो छ कि हेर्नुहोस्, एक एक कुरा उसले हामीलाई सिकाएको छ सायद। यो खालि आएर यहाँ थपडी बजाएर मात्रै भन्ने होइन, हामी त्यसमा मात्रै सीमित भएको हुनाले मात्रै भगवान् सीमित बन्नुभएको जस्तो सोच्नुहुन्छ। हामीले त्यसलाई लाइफमा होइन त्यसलाई प्रस्तुत गर्न नसकेको हुनाले उल्टो के भइदियो त भन्नुला भनेदेखि अघि जसले तपाईँको तारिफ चाहिँ तारिफै गरिदियो भनेदेखि चाहिँ ओहो यो मान्छे त एकदम गजब भनिदियो है। त भगवान्का वास्तविक लीलाहरूप्रति चाहिँ हाम्रो ध्यान नजानुको मुख्य कारण एउटा त्यो पनि हो सायद। अननेसेसरी हामी ठुलो मान्छे पल्टिन थाल्यौँ कि। उयो भन्छ नि जान्नुहुन्न 22.5, तर ए त म कसो बोल्दैछस् हँ, तैँले याद गरेछस् तेरो हैसियत के, त कुन पदको, सो what. आफूले आफैलाई बुझ्यो, के भन्छ नि माकुराको जालोभित्र माकुरो फस्या जस्तै आफै फस्नु मात्रै हो। नानीलाई चित्त बुझेर हाँस्नु भयो कि चित्त नबुझिकन हाँस्नु भयो भन्नुहोस्। हाँसो पनि दुई प्रकारको हुन्छ नि है। त्यसैले अब हेर्नुहोस् त आश्चर्य छैन, सुन्नुहोस् त, त्यस्तो व्यक्ति म हेर्नु चुरोट चेन स्मोकर नानी, चेन स्मोकर लुकेर गएर पुट्टपर्तीमा पनि यहाँ त यस्तो रहेछ भने, तर म त्यति चाहिँ अलिकति भगवान्ले दिनुभएको रहेछ क्यारे भन्नु पऱ्यो है। त्यो बेलामा पनि क्या भयो, मन्दिरतिर यसो परिक्रमा गर्दा चाहिँ म चुरोट हातमा लिन्न थिएँ क्या, लिनुहुन्न भन्ने लाग्थ्यो। मन्दिरको गेट बाहिर आउने बित्तिकै तर धन्दा नमान्नुहोस् नानी, मैले छोडेको नि फेरि त्यो पनि थाहा पाइराख्नुहुन्छ, ओहो यस्तो सत्सङ्गमा यस्तो मान्छेलाई बोलाइएछ भनेर भोलि फेरि अध्यक्षले गाली पाउनु होला है। भगवान् यस्तो दयालु भगवान् भन्नु मात्रै बताएको, मैले छोडेको त नि अहिले मेरो नातिहरूले हाँसाउँछन् कहिले कहिले त्यस्तो सुन्यो भनेदेखि नि, होइन बुवा हजुर चाहिँ यस्तो हुनुहुन्छ, पत्याउँदै पत्याउँदिनँ म त भन्छ मेरो सबभन्दा सानो नातिले क्या, अहिले 10-11 वर्ष भएको छ। बुवाले यस्तो यस्तो कुरा मान्छेलाई फकाउनलाई गरे हो कि भन्छ त्यसले, एकदम वास्तव मान्नु होइन बाबु, म त त्यसैले म तिमीहरूले पनि कुनै पनि प्रकारको यस्तो नगर्नाले मलाई एकदम खुसी लाग्छ भन्छु म। तिमीहरूका बुवाहरूले गर्दैनन् अनि मलाई चाहिँ जति गर्नुपर्ने भगवान्ले मलाई नै गराउनु भएछ भनेर म खुसी मान्छु भन्छु। फेरि भन्छु है। अनि मैले 2038 सालदेखि छोडेको, वान एट ए टाइम। मैले गरे होइन त्यो, मैले हजुरहरूलाई त्यही भन्दैछु, यो यति शक्तिशाली भगवान् छ तपाईँ हामीले पाएका छौँ, जसको काखमा तपाईँ हामी छौँ। हेर्नुहोस्, तर आफू पनि फेरि होइन म त जे पनि खान्छु जे पनि गर्छु भजन पनि गाउँछु, बाबा एउटा नम्बर त मलाई चाहियो चाहियो भन्नुहुन्छ भने पनि दिनुहुन्छ बाबाले। यो त त्यस्तो हो बाबा त है, थाहा पाइराख्नु नानी, ला त जे जे गर्नुपर्छ दुःख तै पा भनेर नम्बर पनि दिनुहुन्छ गाउनलाई त्यस्ता व्यक्तिलाई पनि बाबाले। त्यही अनि फेरि हामी अल्मलिन्छौँ क्या, अरे त्यस्तोलाई पनि किन नम्बर दिया होला भन्छौँ फेरि हामी। यसैले यो दयालु भगवान्लाई बुझ्न त नानी हो कि आफू पनि जति तपाईँ फराकिलो हुनुहोस् त्यति आनन्द पाउँदै जानुहुन्छ, जति साँगुरिनुहोस् त्यति लिमिट भएपछि त त्यही लिमिट मात्रै बुझियो नि, आफूलाई फराकिलो बन्दै जानु पर्यो, उसको कुनै सीमै छैन। फेरि अब हामी के ठान्छौँ त, ल उहाँलाई गराउनु त मलाई पनि बाबाले गराउनु पर्ने नि, होइन, त्यो कहाँ भएर हुँदैन। हेर्नुहोस् होइन, कतिले त मलाई भन्छ नानी अहिले है, सायद अब हजुरहरूलाई पनि लाग्यो होला, अप्ठ्यारो लागेर होला, र अलिकति धेरै वर्षदेखि सङ्गत पाएकाले बुवा यो त्यो रक्सी माछा मासु चुरोटको कुरा चाहिँ नगर्नु न बुवा, कति भयो भन्छ। उनीहरूले छोड्नु नसके भएर होला जस्तो लाग्छ मलाई क्या है। तर अब भगवान्ले दिएको कुरा पो गरेको छ। मैले तिमी जुनियर म सिनियर, मैले छोडेँ तिमीले छोड्नु सकेनौ भनेर थोरै मैले त्यो वाद विवाद गर्नु खोजेको हो र? नो, मैले अघि नै भने नि बाबु, होइन, कहिले पनि नसोच्नुहोस् होइन। तपाईँले मलाई बोलाउनु भयो भने पनि तपाईँको भान्सामा मासु पाक्छ कि पाक्दैन भनेर सोध्नेवाला छैन। म भेरी फ्रेङ्कली भन्छु, मैले त भगवान् बाबाले दिएका कुराहरू सेयर गरेको मात्रै, यसमा अन्यथा लिनुपर्ने त कि आवश्यकतै छैन। अब मैले फेरि अर्को तपाईँसँग भेट भयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ बेला मैले गरेको थिएँ, तपाईँले के के छोड्नुभयो भनेर सोध्नेवाला म छैन। त्यो फिक्री मान्नु पर्दैन कसैले पनि। किन भन्नुहोस् न, मैले गरेको मैले पाउने रहेछु, तपाईँले गरेको तपाईँले पाउनुहुन्छ होइन। आनन्दको खोजी सबैले गरिरहेका छौँ होइन। आनन्दको बाटो यो, सुखको बाटो यो, शान्तिको बाटो यो भनेर भगवान्ले देखाइदिनु भएको रहेछ। म त त्यो मात्रै भन्छु होइन। अब हेर्नुहोस् त, म पनि के हो र ल भन्नु त, फेरि हामी भ्रममा नपरौँ नानी। ओहो बुवालाई त होइन, त्यो कुनै इन्टरभ्यू पाएर भगवान् बाबाले मलाई ए त रक्सी छोड, ए त चुरोट छोड, ए त माछा मासु छोड भने होइन है। कोही कन्फ्युज हुनु पर्दैन हगि। बरु भगवान् त सबैको लागि रहेछ। उसले खुल्लम खुला रूपमा हेर्नुहोस्, हिल भ्यू स्टेडियमबाट तपाईँहरू पल्टाएर हेर्नुहोस् एकचोटि, 1995मा मैले यहाँ किताबै लिएर आएको छु। हेर्नुहोस् बाबु, यस्तो आश्चर्यजनक छ। यो त एउटा त बताइहाल्छु, किनभने यो त विचित्रको घटना भएको हुनाले बताउँ है सुभद्रा नानी। यो पनि फेरि कस्तो भनौँ न, हाम्रो सुप्रिम जस्तो अहिले पनि भनौँ न, एउटा सान्दर्भिक पनि छ, हामी सबैलाई काम लाग्ने पनि छ। यसलाई तपाईँको कुनै उयो होइन, यो भगवान्को रूपले फेरि त्यति बेला बाबा भइबक्सिन्छ, बाबाको फिजिकल बडी छँदाखेरिको कुरा हो यो। के हो भनेदेखि त नानी, कस्तो दयालु भगवान् होला यो हेर्नुहोस्। म त भनौँ भने आफूले पाएका अनुभूति बाँड्दाखेरि आफैलाई आश्चर्य लाग्छ। हे प्रभु, जुन बाबाले भन्नुहुन्छ नि, impossible world is in your dictionary only.
भगवान बाबा भन्नुहुन्छ, There is no impossible word in my dictionary भनिबक्सिन्छ भगवान बाबा। मेरो लागि असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन। भगवान बाबा भन्छ, तिमीहरूको लागि मात्रै यो सम्भव, यो असम्भव, यो कसरी, यो कसरी, त्यस्तै मलाई भएको छ। के भयो भनेपछि भने यो त मलाई त अलिकति त दुई लाइन भए पनि पढेर सुनाउनु मन लाग्यो। हजुरहरूको चाहिँ यसो 2 मिनट चाहिँ मैले यसो अल्मल्याउँदाखेरि अल्मल्याएको कुरोले नभन्नुहोस् है। हेर्नुहोस्, यो किताबको शीर्षक छ भगवान श्री सत्यसाई बाबासित साक्षात्कार। फेरि कोही पनि भ्रममा नपर्नुहोस्, बुढोले त आज यो किताब देखाएर हामीलाई किनाउनु खोज्यो कि क्या नभन्नु छैन, योभन्दा अर्को प्रति छैन, ढुक्क हुनुहोस्, एक पैसा पनि खर्च गर्नु पर्दैन तपाईँहरूले। किन हाम्रो पनि त्यो भावना देख्छु म प्रवृत्ति क्या, साईराम साईराम चाहिँ भन्ने है, तर प्रवृत्ति चाहिँ त्यस्तो सङ्कुचित राख्ने क्या। फेरि हामीले कस्तो रमाइलो छ, म त अति रमाइलो मान्छे है। अब हेर्नु, यो किताबमा यो फेरि लेखेको कसले त भनेपछि भने यसैले, भगवान्ले यसैले लेख्न लगाएको थियो, निरञ्जन पौड्याल भन्ने व्यक्तिले है। यसमा जति जति मैले आफूले साक्षात अनुभूति पाएँ त्यो मात्रै लेखेको अघि है।
मसँग पनि छ।
अब यसमा के भयो त भन्नु भने यसको रमाइलो पक्ष हेर्नुहोस्। अब छोटकरीमा भन्नुपर्दा अब यो धेरै लामो छ, तर यसमा छोटकरीमा भन्छु र यसको बरु बुझ्नु भएन भने तपाईँहरूले प्रश्न गर्नुहोस्। यसलाई कुनै अनावश्यक रूपमा यसलाई तपाईँको बत्ती काट्ने काम नगर्नुहोस्, यसको आनन्द लिने काम गर्नुहोस्। भगवान बाबाको कुनै लिमिट छैन भन्ने कुराको प्रष्ट यो उदाहरण। र फेरि यो जाँच कसलाई भएको त भन्दाखेरि मलाई नै भएको, हेर्नुहोस्, मैसँग भएको है। यो 2000 यसको चाहिँ यसमा त अब किताबमा त यो त प्रमाणै भएको हुनाले यो त भयो, यति सालको भन्ने कुरो थाहा भयो हेर्नुहोस् है, यसको किताबमा त प्रमाण भयो। अब त्यो चाहिँ प्रमाण छैन। एक दिन म त्यो साई कुलवन्त हलमा दर्शन गर्न बस्दा तपाईँ हामीले श्रद्धा राख्दै गयौँ भने, भक्ति गर्दै गयौँ भने, आनन्द गर्दै गयौँ भने, जिज्ञासा राख्दै गयौँ भने उत्तर पनि बाबाले दिँदै जानुहुँदो रहेछ यसको अघि। एक दिन मलाई कस्तो भावना दिनुभयो भने बाबाले साईराम त्यहाँ बस्दा बस्दै, बाबा मलाई त हजुरले 2032 सालदेखि बोलाइबक्स्यो, मेरो उद्धार पनि भयो होइन, म सबै यस्ता खराब आदतहरूबाट मुक्त पनि भएको छु, जीवनमा आनन्दको पनि अनुभूति गरेको छु, म त्यही आदतमा बसिरहेको भए सायद यो संसारमै रहन्न थियो होला, मेरा परिवारको कस्तो गति हुन्थ्यो होला भनेर त्यस्तो किसिमको आएर मैले बाबालाई के चाहिँ बिन्ती गरेँ भने कि त नानी, हेर्नुहोस् त्यो मनमा आएको नि त्यस्तो प्रार्थना पनि भगवान्ले सुन्नुहुँदो रहेछ। यहाँ त हाम्रो राजा रानीको सवारी हुनु पर्यो। हेर्नु है, ध्यान दिनुहोस्, एकदम भएको सत्य घटना सुनाउँदैछु हजुरहरूलाई। यो कुनै ब्यारियरभित्र छँदै छैन यो भगवान। हामीले यसलाई सङ्कुचित ठानेका छौँ। आफू ब्रोड हुने प्रयास गरौँ हामी, यसको कुनै सीमै छैन। तर अब यहाँ के हुन्छ त हेर्नुहोस्, त्यो कुरो किन बाँड्न चाहिँ कोही पनि चाहँदैन त भन्दा भने त्यो निरञ्जन कति ठुलो हुनु पर्यो, हँ? कस्तो कस्तो ठुलो पल्टेर कुरा गर्छ हुँदा हुँदा हेर राजा रानीलाई पनि सवारी चलाएको अरे। हामी त हेर्नुहोस् खालि कोल्टे कोल्टेतिर मात्रै जाने प्रवृत्ति भयो हाम्रो क्या। अमृत पान गर्न छोडेर विषपानतर्फ मात्रै हामी लाग्यौँ। हाम्रो सबैभन्दा ठुलो गल्ती। भगवान्ले दिइबक्सेको छ होइन, भगवान्ले फेरि भनिबक्सेको छ। हेर्नुहोस्, मैले एउटा किताब पढेको थिएँ, भिजन अफ साई भन्ने, त्यसमा बाबाले प्रश्न भनेको छ नानी, त्यो एउटा विदेशीले लेडिजले लेखेको है, त्यसमा के भनेर लेखाएको छ त भनेदेखि उसले, हेर तिमीहरू मानिसको लागि एउटा दुबो उखल्नलाई पनि बरु चाहिँ अलिकति मेहनत गर्नुपर्छ, याद गर, तर मलाई यो संसारको कुनै पनि व्यक्तिलाई उखल्नको लागि त्यो दुबो जति पनि मेहनत गर्ने आवश्यक छैन।
मसँग त्यो होस गर तिमीहरू। बाबाले त्यो पनि मर्ती भएको छ। तर म कसैलाई पनि म प्रशस्त अवसर दिन्छु आफ्नो आफ्नो तह अनुसार सुध्रिनको लागि, यो तिमीहरूकै लागि हो। तर केही सिप लागेन भने म अगाडि पनि देखा पर्दिनँ। सुनिबक्स, भगवान बाबाले मर्ती भएको यो सत्य वचन हजुरलाई बाँड्दैछु। म यसरी उखेलेर फालिदिन्छु कि यो कसरी उल्टो फेरि तिमीहरू बाबाले किन रक्षा गर्नु भएन भनेर फेरि प्रश्न गर्न थाल्दछौ। म त्यो भगवान हुँ, याद त्यतातर्फ टाउको नदुखाऊ। हामी चाहिँ त्यतैतर्फ मात्रै अल्मलिरहेका छौँ धेरै जसो। हेर्नुहोस् है, अनि हेर्नुहोस् आश्चर्य गीता नानी, म त छक्क पर्छु। मैले भने अब सिद्धियो है, भयो भयो ल। त्यसको 2 दिनपछि त हेर्नुहोस् त्यो सुपर हस्पिटलको डाइरेक्टर पत्याउने कुरा छ, ती पुट्टपर्तीको घटना यो बाबु। अब के भन्नु, यो दयालु भगवान्को आफूले पाएको त्यो पनि के भने यसमा मेरो के स्वार्थ त हजुरहरूले आफै सोध्नुहोस् त। बरु उल्टो छ, उल्टो लिने मान्छे भयो भने मैले भने हजुरलाई कतिले मलाई त्यसरी सोचिराखेको छ अहिलेसम्म होइन, किनभने उनीहरूको दायरा फराकिलो पार्न सकेको छैन। साँगुरो हुनेले त ओहो त्यो साइरस है, हामी त त्यसरी बाँचिरहेका छौँ। हेर्नुहोस् भगवानको उसमा पनि तपाईँ हामी जति तपाईँ आफू गुण अनुसार अगाडि बढ्नुहुन्छ नि त्यति पाउँदै जानुहुन्छ। यो भगवान के छ मेरो स्वार्थ, तपाईँले आफै सोध्नुहोस् त, यसमा त्यति चाँडो पाइँदो रहेछ स्वार्थ नभएपछि है। अब मलाई के होला सुभद्रा नानी, हेर्नुहोस् तपाईँ टिभीमा काम गरे भने तपाईँलाई भन्न मन लाग्यो कहाँबाट आएको त्यो दिएँ, त्यो दिने फेरि भगवान्ले हो होइन। भने त मैले त मेरा छोरालाई यस्तो पाऊँ, मेरा नातिलाई यस्तो पाऊँ, मेरो बुहारीलाई यस्तो देऊ, मलाई यस्तो देऊ भन्नुपर्ने थियो नि मैले त, होइन र? कहाँ त्यो भन्नु पुग्यो म? हेर्नु त अब म आएर के लसार पाटो लगाएँ बाबा, यहाँ त राजा रानी सवारी हुनु पऱ्यो नि। ल हेर्नु मलाई आएको भाव किन रे फेरि सुन्नुहोस् न, हजुरले यत्रो वाटर प्रोजेक्ट गराइबक्सेको छ, नेपालको जनसङ्ख्याभन्दा बढीले खान पाएका छन्, त्यही एउटा मात्रै हामी नेपालीले पायो भने कतिको उद्धार हुन्थ्यो। ल भइगयो, त्यो भएन भने प्राइमेरी स्कुलदेखि पिएचडी लेभलसम्मको यत्रो चाहिँ सरल ढङ्गबाट मान्छेले शिक्षा पाएका छन्, त्यति मात्रै राजा उनीहरूले त देखेपछि त केही न केही त गर्लान् नि देशमा। ल हेर्नुहोस् अब त्यो भाव दिनुभयो भगवान्ले मलाई। अशोक बाबु हेर्नुहोस् अचम्म, म छक्कै पर्छु है। अनि त्यसपछि फेरि आहा ल त्यो पनि भएन अरे, यत्रो सुपर हस्पिटल, यस्तो फ्रीमा हार्टको किडनीको भने एक त्यस्ता त्यस्ता महँगो महँगोको उपचार, एउटा बिल बनाउनु पनि पैसा नलाग्ने, आमा त्यति मात्रै देखेपछि त यो तिनवटा मध्ये शिक्षा, स्वास्थ्य, खानेपानी मध्ये एउटै मात्रै हामी नेपालीले पायौँ भनेदेखि त कतिको उद्धार हुन्थ्यो। बाबा ल प्रभु बाबा मलाई त आज त्यो प्रार्थना गर्ने पनि दिने हजुर नै होला, मलाई त यसरी प्रार्थना गर्नु मन लाग्यो बाबा भनेर मैले मेन्टली गरे गीता नानी, कुनै इन्टरभ्यूमा होइन, किनभने म त बाबाले त ढाँट्न सक्दिनँ नि त। तपाईँले त यहाँ बाबाले विराजमान गराइबसेको छ नि त अहिले। तपाईँहरूको हाई हाई गर्नु होला, कोही कोही खाइ खाइ गर्नु होला, कोही कोही बुढोले कति चाँडो सिधाएर जानु पाए हुन्थ्यो, यहाँ केही छ भने बरु यसो खाउँ पनि भन्ने होला, होइन? होइन, मलाई त त्यस्तो केही छैन हेरिबक्छु होइन, एकदम सत्य कुरा मैले भनेको हेरिबक्छु है। हो हाँस्नुपर्छ, हाँस्नु मजाले हाँस्नु। हाँस्नको लागि उहाँ राम बाबाले त्यहाँ कत्रो कत्रो योग गराउँछन्। हेर्नुहोस् हामी यहाँ भगवान् बाबाले हामीलाई कस्तो दिनुभएको छ, हामी त नजानेर पो त सबै योगी छ हेरिबक्छु है। ल सुन्नुहोस् बाबु, त्यस्तो कोही अचम्म हुन्छ कोही घटना? ल सुन्नुहोस् नानी, तपाईँ धेरै इन्ट्रेस्टेड हुनुभएको भने मसँग भएको घटना, मैले कुनै कथा सुनाएको छैन, यस्तो दयालु भगवान् हो हेर्नुहोस् है। त्यसको 3 दिनमै ल हेर्नुहोस्, सुपर हस्पिटलको डाइरेक्टरले टक्क मलाई रोकेर के भन्नुहुन्छ हेर्नु, त्यो गणेशस्थान अगाडि, फेरि त्यही कालो गणेश मेन गेटको अगाडि, ए नेपाली कम here, भोलि आइज त। अब मलाई के थाहा, मलाई त कस्तो खुसी लाग्यो भने नि, केमा खुसी लाग्यो त्यो त कुरो थाहा थिएन। वाह, सुपर हस्पिटल हेर्ने रहर थियो, डाइरेक्टरले बोलाएपछि त सुपर हस्पिटल हेर्न पाउने भयो। वाह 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 वाह, क्या भगवान् तिमी क्या दयालु छौ भनेर मैले त्यो सेन्सबाट मात्रै बाबालाई त्यतिखेर आनन्द मानेर प्रार्थना गरेँ। हेर्नुहोस् है, भोलिपल्ट जान्छु त उसले त मान्छे पठाएको छ लिनलाई, च्याम्बरमा जान्छु। नानी भन्नुभयो नि, कुन चाहिँ भन्नुभयो नि, ए सुभद्रा रानी सुन्नुहोस्, अब मैले आफ्नो आँखाले देखेँ, यो केही पनि होइन, यो त तपाईँ हामीलाई श्रद्धा बढाउनुको लागि हो। तपाईँलाई त्यो श्रद्धा बढाउनुको लागि त्यो नटवरलालले नटखट गरिदिएको थाहा भइरहेको आफ्नो श्रद्धा बढाउनुहोस्।
अनि पछि फेरि
अब के सधैँ सधैँ हुने कुरा हो र वा त्यो सधैँ हुने कुरा हो र?
त्यही भएर।
त्यो त एकचोटि हेर नानी, तिम्रो श्रद्धाको लागि भगवान् म यो रूपबाट जसरी पनि म तिमीलाई गर्दैछु,
एकचोटि होइन, 3-4 दिन 3-4 दिनमा भइरहने।
अगाडि बढ्दै जाऊ, अगाडि बढ्दै जाऊ भने पो त। अब तपाईँ के, तपाईँले भक्ति गरेको चाहिँ त्यो हेर्नको लागि हो त
बालगोपाल।
कि मनमा आनन्द लिनुको लागि हो, कि शान्ति प्राप्ति गर्नुको लागि हो?
किन होइन, किन भयो भन्ने त्यस्तो जिज्ञासा।
एकपटक पो भगवान्ले त्यो गर्नुभयो त, त्यसैमा सीमित हुने होइन नि नानी। त्यसबाट त झन् हामीले के भन्नु भने ओहो गड can do anything भनेर दृढ हुनुहोस् न। ईश्वरले जे केही पनि गर्न सक्दो रहेछ है भनेर आफूलाई एकदम दृढ बनाउनुहोस्। कि कसो नानी, मैले भनेको कुरा ठिक छ? ठिक नभए यसो हात उठाएर प्रश्न गर्नुहोस् है, केही छैन, किन भगवान्को सेयर गर्ने हो हामीले त। ल उठाउनु, उठाउनु।
मेरो चाहिँ के छ भन्दाखेरि जब अब म कोभिड पछाडि अध्यक्ष बनेँ होइन, अध्यक्ष बनिसकेपछि चाहिँ अब हाम्रो केन्द्रको अवस्था चाहिँ एकदमै नाजुकै भइसकेको थियो।
हजुर हजुर।
मान्छेहरू सदस्यहरू कोही पनि एकदम कम, मान्छेहरू एकदम आउन डराउने होइन, एकदमै कम थियो। अनि जसो तसो बटुलेर साथीहरू भाइहरू जम्मा हुँदै गयौँ होइन, जम्मा हुँदै गयौँ। अनि भजन सजन स्टार्ट गऱ्यौँ। अनि हामी चाहिँ हाम्रो केन्द्रमा चाहिँ एकदम धेरै जान्ने कोही पनि छैन, धेरै विद्वान पण्डित जसले हामीलाई गाइड गरोस् होइन, त्यस्तो किसिमको कोही पनि छैन। हामी एकदम इनोसेन्टली आउँछौँ, कति नियम थाहा छैन हामीलाई, नियमहरू थाहा छैन, जस्तो छ हामीले आएर भक्ति गर्छौँ, भजन गर्छौँ, गाउँछौँ, जान्छौँ होइन। अनि कहिलेकाहीँ चाहिँ अब यसो पण्डित अलिकति जान्ने बुझ्ने, जस्तो आज हजुरले हामीलाई बोलाए त्यस्तै किसिमले बोलाउँथ्यौँ बाहिरबाट कसैलाई बोलायो भनेदेखि यहाँनिर बसेर चाहिँ डायसमा बसेर हामीलाई अनाप सनाप गाली गर्नुहुन्छ होइन। गाली गर्ने, तिमीहरूले गरेको भजनमा भएन, के अरे गणेश गाउने, गुरु गाउने, त्यस पछाडि 1 नम्बरमा राममा, 2 नम्बरमा कृष्ण, 3 नम्बरमा शिव, यसरी नम्बर वाइज यसरी गाउनुपर्छ। के अरे अड नम्बर केटाले गाउनुपर्छ, इभन नम्बर केटीले गाउनुपर्छ। केटाकेटी केटाकेटी त्यसरी पार्ने त्यो किन? अन्त मैले चाहिँ कस्तो भन्दा हामीले यहाँनिर चाहिँ पुरुषको मात्रा एकदम कम भएको भएर हाम्रो लेडिजपट्टि सिङ्गरहरू राम्रो पनि छन्, धेरै पनि भएको भएर चाहिँ जेन्ट्सको नम्बर पनि हामीले यसरी बाँडेर लिन्छौँ होइन, त्यसरी लिने गरेको छौँ। अनि हामीलाई सार्वजनिक भजन हामी गर्थ्यौँ, अनि फर्केर फेरि मन्दिरमा पनि गर्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन हामीलाई। हामी अब आज हामीले गऱ्यौँ, सक्यौँ, आजको निम्ति भगवान् समक्ष सिद्धियो। अब टाढा टाढा कहिले कुर्ती कुटेर गरेर गर्थ्यौँ, फेरि अब फर्केर आएर यहाँनिर अर्को 1 घन्टा समय दिन असम्भव जस्तो पनि हुन्थ्यो होइन, 3-4 घन्टा हामी व्यतीत भइसकेको हुन्थ्यो। अनि हामीले गरिदिन्थ्यौँ। पछि अन्त त्यो भजन तपाईँहरूले भजन गर्नु भएन, यहाँ गरेन, फोनमा गालीहरू गरेर त्यस्तो त्यस्तो कुराहरू भयो होइन। अनि हाम्रा पनि पुराना साइरामहरू, पुरानो पदमा बसेकोहरू, जब मैले स्टार्ट गर्दा उहाँहरू पुरानो साइराम अध्यक्षहरू कोही पनि आउनु भएन कि यहाँनिर, कोही पनि आउनु भएन। गाइड दिनुपर्छ नि, गाइडलाइन दिनुपर्छ नि त, अब यसरी चलाउने हिसाब किताब यो हो, यस्तो कुनै किसिमको भएन। जस्तो जे मनमा आयो, अब जे जे भगवान्ले निर्देशन दिनुभयो त्यो अनुसारै चलाउँदै गयौँ। अब मेरो टिम वर्कमा पनि अब हाम्रो कोअर्डिनेटर साथीहरू एकदमै राम्रो इनोसेन्ट, हामी सल्लाह गर्छौँ, सायद यस्तो यस्तो गरौँ ल, अचानक सल्लाह गर्छ, यो गरौँ ल भन्छ, हुन्छ हुन्छ भनेर फटाफट भइहाल्छ। त्यो यति सक्सेसफुली पनि भएको ठुल्ठुलो केन्द्रले गर्ने हामीले गरिरहेको छौँ। क्षेत्रबाट के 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 पैसाहरूको माग भइबस्छ, अब यस्तो गायो, यस्तो चाहियो, तपाईँ यस्तो गर्नु पऱ्यो, तपाईँ ठुलो केन्द्रमा हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, त्यो त्यस्तो त्यस्तो किसिमको प्रेसरहरू अब हामीले गल्ती पो गरिरहेछौँ कि होइन। एकदमै मलाई चाहिँ कहिलेकाहीँ एकदम गिल्टी फिल पनि, गणेशमा तपाईँहरूको प्रोनाउन्सिएसन भएन, गणेश गर्नुपर्छ। अनि त्यही भएर मैले भने हामीले यदि प्रशान्तिलाई फलो गर्ने हो भनेदेखि अण भन्ने त्यो अल्फाबेट छैन इन्डियामा, अण भन्ने छ, गणेश त्यस्तोहरू हामी कहिले पनि भन्दैन, गणेशै भन्छ त्यहाँ पनि। हामी त्यसलाई फलो गरिरहेछौँ। अनि फर्स्ट के अरे गणेशको भजन गाइसकेपछि गुरुले गाउँछ भन्ने छैन, त्यो जे पनि सर्वधर्मको गाइन्छ प्रायः जस्तो। किनकि म पनि लगभग 4 पटक चाहिँ म नोमिनेट भएर गाउने मौका पाएको छु मैले होइन।
कोर्स चलिरहेको बेलामा उहाँले के भन्नुभयो भन्दाखेरि, बाबाले के भन्नुभएको रहेछ भने you are to mechanical, तिमीहरू एकदमै मेकानिकल आउँछौ अनि नम्बरहरू लियो, एकदम यसरी बस, यसरी बस्नुपर्छ, यसरी गर्नुपर्छ, यो गर्नुहुन्न, त्यो छैन, यति बाँधिँदा भगवान्को त्यो भक्ति त त्यहाँ एउटा पनि छैन, जिरो। तिमीहरूले भक्ति भन्ने त्यहाँ छैन। तिमीहरूले खालि एकदमै कसरी म अब हामीलाई त भजन गाउँदा धेरै इन्स्ट्रक्सन चाहिँ एकदमै ज्यादा दिन्थ्यो होइन। जस्तो 2006मा 2002मा मैले नै गाइरहेको बेलामा हामीलाई के इन्स्टिट्युसन दिएको थियो भने बाबा उठेपछि चाहिँ त्यो भजन चाहिँ सकिएको भनेर तिमीहरूले सम्झिनु भनेर भनेको थियो। अनि मेरो नम्बर चलिरहेको बेलामा चाहिँ फास्ट नम्बर फास्ट जान्छ, त्यो बेला बाबा अचानक उठ्नुभयो। बाबा उठ्नुभयो, बाबा उठेपछि अब स्टप गरेँ मैले त होइन, हामीलाई त्यही निर्देशन आएको थियो। अन्त बाबाले कन्टिन्यू कन्टिन्यू भनेर यसरी गर्नुभयो क्या, कन्टिन्यू भन्नुभयो होइन। अनि कन्टिन्यू भनेपछि फेरि मैले त्यो कन्टिन्यू गरेँ भजन होइन, त्यस्तो भएको थियो। अन्त जे जे हामीलाई मान्छेले यहाँनिर साइरामले सिकाउँछ त्यो ठ्याक अपोजिट त्यहाँनिर खालि भाव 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 मात्रै हेरिराख्ने होइन। अन्त मेकानिकल तिमीहरू नहो, भक्तिभाव तिमीहरूको कम छ, भक्तिभावको साथै तिमीहरूले मेकानिकल गरिरहेछौ भनेर त्यो कुराको त्यो एन्सर चाहिँ मैले त्यहाँनिर पाएँ होइन, पाएँ। अनि यहाँ आइसकेपछि पनि अब हामीले अलिकता अब केही त सुध्रौँ होइन। अब त्यो नम्बरको विषयमा चाहिँ अब कहिलेकाहीँ अब प्रशान्तिमा पनि केटा केटाले पनि गाउँछ, कहिले केटीले हुँदाखेरि पनि गाइरहेको थियो, त्यसमा पनि केही छैन। त्यो कुरामा चाहिँ अब के हामी के गलत छौँ कि अथवा त्यो नियम कतिको फलो गर्नुपर्ने हो होइन, केन्द्रमा बसेर।
होइन, त्यो तपाईँले चाहिँ पाउनुभएको उत्तर नै ठिक छ।
हजुर
बाबाले जुन भनिबक्स्यो नि त्यो नै सही कुरा हो। अब यो कस्तो हुन्छ भन्नुलाई भने नि, यसमा त हाम्रो अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, हाम्रो केन्द्रको गौशाला केन्द्रको गौशाला पाल्नु भएको।
हजुर ए हजुर हजुर
हामीले त कस्तो कस्तोसम्म बेहोरेका छौँ भन्नु होला भने नि, अब यो हजुरले भन्नुभएको हुनाले मात्रै भनेको, एकचोटि त हाम्रो त सत्यसाई केन्द्र गौशाला नै लिएर जानुभयो।
हजुर हजुर त्यो पानी।
हेर्नुहोस्, तपाईँले भने हुनाले मैले बताएको थिएँ त्यो। अनि अब हामीमा केही व्यक्तिहरू अब लैजाने त को आखिर तपाईँ हामी मध्ये त हो नि होइन? हेर्नुहोस्, अनि त्यो फेरि के भन्छ, त्यसमा फेरि दुःख मान्नु पर्दैन। त्यो त भगवान्ले हामीलाई अघि नै मैले बताइसकेको छु, नानी खुब मजाले हाँस्नु भएको थियो नि, तिमीहरूलाई मैले क्लास चढाउनु परेपछि परीक्षा गर्नु पर्दैन भनिबसेको छ नि होइन? त्यो हाम्रो परीक्षा हो, हामीले त्यसरी लिनुपर्छ। हेर्नुहोस्, हामीले कोही माथि दुखित हुनुपर्ने होइन कि बरु कठै भनेर उसमाथि हामीले भगवान्लाई बरु भगवान्को चरण कमलमा प्रार्थना गरिदिनुपर्छ। आहा प्रभु, है अब हजुरले भनिबक्सिन्छ, हजुरको संस्था हो, हजुरकै नामको संस्था हो, अब हजुरले भनेका कुराको उल्टो कुरा मान्ने कि मैले हजुरले भनेका कुरा मान्ने भनेर हामीले आफैले त्यसमा आफ्नो विवेक पनि त भगवान्ले हामीलाई दिएको छ नि त, त्यो विवेक पनि त प्रयोग गर्नु पर्यो नि हामीले, होइन र सायद? भनिहोस् त हामी विचलित भएनौँ। हेर्नु, भगवान्को कृपाले अध्यक्षज्यूलाई मैले कहाँबाट चाहिँ उहाँलाई रिक्वेस्ट गरेँ, सायद यही सन्दर्भमा आउँछ, ल तैँले चाहिँ उहाँलाई पनि लैजानुपर्छ भनेर भगवान्ले गराएको होला त्यो। हेरिबक्सोस् अघि। अब त्यो बेलामा फेरि कस्तो आश्चर्य छ हेर्नुहोस्, भनौँ न, म चाहिँ पुट्टपर्तीमा छु, फेरि हेर्नुहोस् ल हेर्नुहोस् अचम्म है। फेरि गरेकोले व्यक्तिले होइन, सत्यसाई सङ्गठनबाटै भएको। हेर्नुहोस् त, यी त म त छँदैछु त आफ्नो ठाउँमा त। यो भगवान्ले त अनेक लीला गर्नुहुन्छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने सुन्नुभएको छैन त? फेरि यो पनि तपाईँ थाहा पाइराख्नुहोस्। फेरि यसको एन्सर चाहिँ मैले आफैले पाएको है। हामीले कोही व्यक्ति विशेषलाई केही पनि गर्ने होइन, के सम्झने त भन्दा आहा है, मैले कति जन्म जन्मको, किनकि भगवान्ले बताइदिएको छ यार, बसेपछि हेर यो सबै तपाईँ हामी सबैलाई याद गर्नुपर्ने कुरा है, याद गर्नु साईराम। यो चाहिँ कत्रो ठुलो अपर्च्युनिटी भगवान्ले हामीलाई बक्सेको छ। भगवान् बाबाले नै मर्जी भएको म बताउँदैछु हजुरहरूलाई, याद गर, पहाड जतिको तिमीहरू व्यक्तिको पहाड जतिको पाप थुप्रिएको छ भने पनि म साफ गरिदिन्छु, म त्यो भगवान हुँ, याद गर। यस्तो सुवर्ण अवसर कहिले पनि मानवले पाएको छैन सायद, थिएन, छैन, पाउने पनि छैन भनिबक्सेको छ भगवान्ले।
हामीले त त्यतातिर ध्यान दिनु पर्यो नि नानी। यी त तफसिलका कुरा नि। अब जस्तो यहीँ हामी बसेका छौँ, एकचोटिलाई सोच्नुहोस् त होइन। अब मैले त्यो नानीलाई हाई आयो भने अब उसले भाव लिन सकेन भने त उसलाई त बुढा तँलाई भनेर उसले मनमा मलाई कति थोक इख राखेको हुनसक्छ नि। सो what भनेर मैले पो त्यसलाई त निर्णय लिनु पर्यो त। मैले तपाईँलाई भएको आफ्नो आँखा अगाडिको उदाहरण दिएको हो कि होइन भन्नुहोस् त। किनकि म उहाँ त त्यस्तो कुनै क्लेश भावले त मैले उहाँलाई भनेको छैन। आफू क्लियर भएपछि अर्काले जतिसुकै ब्लेम गरे पनि, जतिसुकै आरोप लगाए पनि त्यो कहाँ जान्छ त भन्दाखेरि मेरो पाप पखालिदिएको भनेर सम्झाउनु पर्छ। त्यो भगवान्ले नै मर्जी भएको हुनाले म हजुरलाई यो कुरो सेयर गर्दैछु।
सायद म यस सन्दर्भमा एउटा कुरा भन्छु।
होइन भने
हामी चाहिँ पाप पखाल्न चाहिँ भगवान्कोमा आएको होइन सायद। हामीले यत्रो संस्था स्थापना गर्ने भगवान् पाठक साईरामलाई हाम्रो यहाँ सबैजना साईरामहरूले जुन अनि उहाँले चाहिँ माथि केन्द्रमै गएर भनेर उहाँ समेत लिएर आउनु भयो होइन। अनि जबकि उहाँहरू नै विभिन्न विचलित भएर आरोप लगाउनु भयो, पाठक साईरामलाई यहाँबाट निकाल्नु भयो। त्यसपछि उहाँहरू जुन देखिनु भएको थिएन, उहाँहरू लिएर आउनु त्यति बेला पोस्टमा बस्नु भएकोहरू पनि एकदम पछि आफै विलिन भएर गइसक्यो सायद। उहाँहरूले पनि आफ्नो रूप देखाइसक्यो, टक्क हराएर पनि गइसक्यो। त्यस्तो चाहिँ हुँदो रहेछ सायद।
हो एकदम यसमा पनि एकदम हामीले होस गर्नुपर्ने कुरा छैन।
हजुर
किनभने तपाईँ हामीले त आफ्नो आफ्नो नराम्रो अहित त हामी कोही पनि चाहँदैन होला नि त। चाहन्छौँ त? कोही छौँ त यहाँ तपाईँ हामी मध्ये? त बुढोसँग निहुँ खोजेर जा मेरो अहित होस् भन्ने कोही छ होला त यहाँ? हामी छैन होला नि त, कि कसो हो? होइन र? हामी सबै आफ्नो हित होस्, आफ्नो राम्रो होस्, आफ्नो असल होस् भनेरै नै भेला भए होला, जाने नजाने होइन। व्यवहारमा हामी उतार्न नसकुला, तर हामी सबैले आफ्नो हित चाहँदैनौँ त? चाहन्छौँ त, हो कि होइन भन्नुहोस् त। भने अब हेरिहोस् हजुर, हामीले भनेको कुरा नि, यसले हामीले भगवान् बाबाले मर्जी भएका कुरालाई पनि, जस्तो अहिले हजुरले भन्नुभयो नि होइन, कसैले मान्दैन जथाभावी भनिदिन्छ गर्छ भने सहन सक्नु पऱ्यो हामीले। त्यो चाहिँ हेर्नुहोस्, किन भन्नुहोला भने त्यसबाट हाम्रै कल्याण हुन्छ। मैले तपाईँलाई आक्षेप लगाएको होइन, याद गर्नुहोस्, मैले पाएको अनुभव, किनभने कसैले पनि दुःख नपाओस् न, हामीले त्यो सोच्नुपर्छ नि। हेर्नुहोस् है, यदि कसैले पनि, किन भन्नुहोला भने भगवान् बाबाले इन्टरभ्यूमै मर्जी भएको छ हेर्नुहोस्, यस सन्दर्भमा हेर्नुहोस्। अब यस्तो त कुराहरू त विदेशीहरूले मात्रै चाहिँ उठाउन सक्दा रहेछन्, हामी त नसक्ने, हामी त यस्तो होइन। इन्टरभ्यूमै बाबाकै अगाडि त्यो साइक्लोन दल बनेको थिएन नानी, हेर्नुहोस् त्यो धेरै जमानाको कुरा है। बाबाले उसले अङ्ग्रेजीमा के भन्छ, स्वामी तिमीले त सबै बदमासै बदमास फटाइ फटाहरूलाई यो तिम्रो प्रशान्ति निलयमको कम्पाउन्डभित्र राखेका छौ भन्नुभयो। मेरो आँखा अगाडिको घटना बाबाले। अझ डिटेलमा सम्झान मलाई कसरी भन्नु। अनि उसले भन्नु, यहाँका भोलिन्टियरहरू जो तिमीले स्कार्फ लगाएर राखेका छौ नि, सुन्नुहोस् अब तपाईँहरूलाई पनि चित्त बुझ्ला यो कुरा सुन्दाखेरि है, यिनीहरूले कम भन्न जाने छैन, welcome गर्न जाने छैन, गो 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 मात्रै भन्न जाने छ। ल हेरिबक्सोस्, भगवान् त यस्तो, उसलाई के थाहा छैन भने उही हामीले सहन मात्रै सक्नु पर्यो, उसले त हाम्रै पाप पखाल्नुको लागि सारा लीला गरेर राखेको छ। हेर्नुहोस्, यो मेरो आँखा अगाडिको घटना भन्दैछु है म त क्या जिल्लो परेँ बाबा, कस्तो बाबाले कति गजब भने है भनेर। अनि के भन्नुहुन्छ, तिमीहरूले सर्कस हेरेका छौ भन्नु। सुन्नुहोस्, अब त्यो बेलामा त तपाईँहरू जस्तो अलिक उमेर पुगेकोलाई थाहा छ सर्कस भने कस्तो हुन्थ्यो भन्ने कुरा। हामी पनि आउँथ्यौँ नि पहिला पहिला टोडी खेलमा हेर्थ्यौँ है, थाहा छ नि होइन नि। अहिले पो सर्कस भनेको त्यो एउटा सर्कसलाई ल्याउनको लागि तपाईँको त्यहाँ कति हुन्छ त्यो सर्कसमा अब तपाईँको त्यो के भन्छ उसले लास्टमा त्यो रिङ मास्टर भन्छ, त्यो रिङ मास्टरले चाहिँ त्यसमा भाग लिएका जति सबैलाई राखेर कोर्राले त्यो हात्तीलाई पनि तहलाउँछ, बाघलाई पनि तहलाउँछ, स्वाट हान्छ, सिंह पनि हङ गरेर अगाडि जान्छ हगि, फेरि त्यो उसको त्यो कोर्रा खाएपछि फेरि आफ्नै ठाउँमा फर्किन्छ हगि। अनि बाबाले के भन्नुभयो भने नि, तिमीहरूले सर्कस हेरेका छौ भन्नुभयो। छ हो, सर्कसमा बाघ पनि हुन्छ, भालु पनि हुन्छ, सिंह पनि हुन्छ, मुसा पनि हुन्छ, हुन्छ कि हुँदैन ल भन्नुभयो हगि। अनि लास्टमा जति जन्तु जनावरले भाग लिएका हुन्छन् ती सबैलाई राखेर रिङ मास्टरले एउटा कोर्रा लिन्छ आफ्नो हातमा है। तपाईँले हेर्नुभयो भने तपाईँले पनि आनन्द आयो, नहेर्नु भयो भने त हुँदैन। मैले त हेरेँ, मैले त रिजेन्ट सर्कस हेरेको याद आइरहेको छ अहिले क्या तपाईँहरूलाई भन्दाखेरि। हेर्नुहोस् है, अब तराई तराईमा बस्या, वीरगन्जमा बस्या, विराटनगरमा बस्या, सर्कस त खुब हेरे है। अनि ड्याम ड्याम कोर्राले ठोक्छ अरे, जस्ता फेरि आफ्नै ठाउँमा ठ्याक्क गएर बस्छ। हेर है, कसैले कसैलाई चलाउन सक्दैन। I am ring master. कसरी बक्सु सब भगवानको उत्तर छैन यो। यसैले यसरी बुझ कि सबै जन्तुहरूलाई मैले यो कम्पाउन्ड बाहिर फालिदिएँ भनेदेखि कतिको हानि नोक्सानी हुन्छ। ल सुनि बक्सु बाबाको एन्सर। त्यसैले म रिङ मास्टर भएर ती सबैलाई यहाँ बाँधेर राखेको छु, बुझ्यौ? त्यसकारण तिनीहरूले जति तिमीहरूलाई दुःख दिन्छन् नि त्यति मेरो पाप पखालिदिएको सम्झ। उल्टो साईराम भनेर मुसुक्क हाँसेर त्यसलाई अभिवादन गर, अनि म कहाँ बस्छु भनेर उल्टो त्यसलाई फेरि उसैलाई तिमीले मलाई जहाँ बसाल्थ्यौ म तयार छु भन। यस्तो भगवान यो सुभद्रा नानी। इन्टरभ्यूमा बाबाले सम्झाएको। अब हामी त्यो लिँदैनौँको अर्थ के बुझ्नुहोस् त, यसै गरी बुझ्नुहोस्। फेरि अर्को कुरा यो पनि सम्झाउनुहोस्, जुन हजुरले अहिले भन्नुभयो नि यस सम्बन्धमा है, यो हाम्रो भावनाले हामीले सहन मात्रै सक्नु पर्छ। कुनै पदमा बसेकोले रे हामीलाई अनावश्यक टर्चर दियो भने सम्झनुहोस् रे मेरो पाप पखालिदिएको, आहा क्या अवसर पाएँ मैले। तर यदि तपाईँलाई भित्रबाट मैले केही गल्ती गरेकै छैन, मैले गल्ती नगरिकन पनि मलाई यो किन यस्तो आक्षेप भन्दा मान्छे हो आउँछ अरे, तर चट्ट मकाउ गरिहाल अरे बाबा स्वामी भनेर उसलाई सुनाउनु पर्दैन अरे, म त अन्तर्यामी छु नि त। यहाँ हार्ट टु हार्ट छ नि त तिम्रो र मेरो रिलेसन। त्यो हार्टभित्रबाट तिमी चट्ट मलाई उ गरिहाल, तिम्रो टेलिग्राम म कहाँ आइहाल्छ होइन, अनि म रक्षा गरिहाल्छु, त्यो तिम्रो पाप मैले कटाइदिनु परेन, त्यसले त्यो त मेरो पाप कटाउने अवसर मैले पाएँ भनेर सम्झ। फेरि भन्छु, अब तपाईँहरूलाई भन्दाखेरि कस्तो आश्चर्य लाग्ला अघि यो, ल भन्नुहोस् त, केन्द्रै लैजाने भनेपछि अहिले उहाँ नहुनु भयो भएदेखि त बुढो त धेरै गफहरू गर्दैछ बा, अर्थ त ठिकै लाग्यो, गफ हान्नुमा त साह्रै सिपालु दिनुभयो त तपाईँहरूले। किनकि अब सही कुरा त बाँड्दै बाँड्दैनौँ यहाँ, हेर्नुहोस् है। भने अहिले त नि सत्यसाई संस्था त यति पवित्र कि तपाईँको यो संस्था त यति पवित्र छ, भगवान् बाबाले मर्जी भएको छ, यो पनि थाहा पाइराख्नुहोस्। कुनै संसारमा कुनै संस्थाको कमी भएर मैले यो संस्था खोलेको होइन। यहाँ त तिमीहरू कति जन्म जन्मको तिमीहरूको कमाइले भाग्यले यहाँ सेवा गर्ने अवसर पाएका छौ। के भयो नानी? ए कि तपाईँले सङ्केत दिया हो कि ए बुढा चुप लाग भनेर? है हेर्नुहोस् है, अब कति कति कुरा हुन्छ हेर्नुहोस् अब होइन। अब हाम्रो तपाईँलाई म त सुनाउँदै थिएँ, कहाँबाट कता पुग्यो हाम्रो कुरा हेर्नुहोस्। अब राजा रानीको सम्बन्धको कुरा म तपाईँलाई सुनाउँदै थिएँ, तपाईँहरूलाई हेर्नुहोस् यहाँ प्रमाणसहित है। जुन दिन घटना घट्यो नि गीता नानी, यो भगवान् कस्तो होला ल सोच्नु पर्छ। 2058 जेठ 18 को राति घटना घट्यो, याद गर्नुभयो कि होइन? राति 18मा घटना घट्या, 19मा सबैले जानकारी पाएको। यो घटना त 18मा घटेको हेर्नुहोस् है। किनकि हामीलाई त किन थाहा छ भने नि भगवान् कस्तो दयालु थाहा पाइराख्नु, किन हामीले त आफ्नो बडप्पन सुनाएको होइन। श्रद्धा गऱ्यो भने हामीले त्यो दिन पनि बिहान नगर सङ्कीर्तन गराउनु भयो भगवान्ले हामीलाई, पत्याउनुहुन्छ? मिलिट्री गार्डहरू बसेका थिए त्यहाँ सडकमा, अनि हामीलाई बडा अचम्म लाग्यो। अब गोलमाल भइरहेको बेला, त्यो बेलामा त फेरि अलिअलि अघि यो चाहिँ लोकतन्त्र यान त्यान यसो त्यसो भन्ने भइराखेको हुनाले के होला आज भन्ठानियो, तर राति त त्यस्तो भइसकेको रहेछ हेर्नुहोस्
म त राति 10:30 बजे।
है। अब हेर्नु सुभद्रा नानी कस्तो अचम्म छ बाबाको लीला हेर्नुहोस्। भोलिपल्ट बिहान त्यो घटना घटेको बिहान हजुर त आउनु पनि अब याद गर्नुहोस्, त्यति बेलादेखि नै थियो त्यो क्या गीता नानी है। त्यो भर्याङमा जुन भगवान् बाबाको फोटो राखेको छ नि, ल त्योभन्दा अगाडि कहिले आएकै होइन त्यो व्यक्ति। ल सुन्नुहोस्, एकजना जेन्टलम्यान के भन्दै आउनुभयो भने त्यही त्यहाँ जहाँ अस्ति हजुरहरू आउनुभयो नि त्यही घरको कुरा गर्दैछु म। त्यहाँ हाम्रो केन्द्र थियो, त्यहीँ थियो त्यो बेलामा पनि होइन, तर केन्द्रको हैसियत दिएन त्यो दिन त अब हुने हो। र भोलिपल्टकै कुरा फेरि यो जब घटना घट्यो नि, घटना घटेको भोलिपल्टै बिहान, त्योभन्दा अगाडि उहाँसँग मेरो कुनै चिना परिचय पनि छैन, उहाँ कहिले भजनमा आएको पनि होइन। हेर्नुहोस् हो कि के भन्दै आउनुहुन्छ त, सुन्नुहोस्। अब माथि तल चढ्दै चढ्दै आएर म सिडियो, सुन्नुहोस् अब उहाँले दिएको परिचय, उहाँले भन्नुभएको म भगवान् बाबाको अगाडि बताउँदैछु, यस्तो भगवान् यो नानी बयान गर्न साध्य छैन। ल हेर्नुहोस्, मसँग घटेको घटना बताउँदैछु घरमा, त्यो पनि बिहान एक्कासी आएर म सिडियो, ल यो तपाईँको त्यो तलदेखिको त्यो भर्याङमा राख्नु भएकोदेखिबाट त्यो सबै बाबा साई बाबाको फोटो उठाएर फाल्नुहोस् त, शब्द यही छ न। अनि भनौँ न सुभद्रा नानी, अझै पनि अर्कोले मलाई अरूले भन्छन्, मैले हेर्दाखेरि त बडो रमाइलोसँग मैले त आफूलाई गरेको छु जस्तो लाग्छ, तर अर्को त होइन बुवा, अर्थ त ठिकै छ, बुवा असाध्यै जोसिलो हुनुहुन्छ, अलि बिस्तारै बोल्दा मिल्दैन भन्छन् क्या। अब म त एकदम बिस्तारै बोले जस्तो लाग्छ आफूलाई है, अरूले अझै पनि मलाई त्यस्तो भन्छन् क्या, मैले त बडो प्रेमपूर्वकै तपाईँहरूसँग डिल गरे जस्तो लाग्छ, तर भने त्यो बेलामा त म कति रुष्ट थिएँ भन्नु होला भने नचाहिँदो कुरो कसैले बोल्यो भने ए के भनेको रे, फेरि भन्नुहोस् त भन्ने ताउवाला व्यक्ति थिएँ म पनि, हेर्नुहोस् है। त त्यो अवस्थामा मेरो पत्नीले मलाई भित्र लगेर, हजुर घरमा आएको मान्छेलाई जेसुकै होस् हामीले चिया कफी जे होस् खुवायो भने स्वागत गर्ने, उनले जे जे भन्छन् सुनिदिने, पठाउने, केही वाद विवाद नगर्नुहोस् है भने मलाई भित्र लगेर, हेर्नुहोस् है, उनले मलाई त्यो भगवान्ले नै सायद उनीद्वारा मलाई चाहिँ ठिक पारे होला भन्छु म, किन गीता नानी है। हुन्छ ठिक छ हजुर बताइबक्सोस् नि त। उनको मैले निर्देशन पाएको हुनाले मैले पनि बडो पोलाइटली सकेसम्म चाहिँ उनलाई आफ्नै कोठामा हजुर बताइबक्सोस् नि त, मैले के कति कारणले यो साई बाबाको सबै फोटो निकाल्नु पर्ने, हजुरले कि मलाई चित्त बुझाउनु पर्यो, अनि मैले सुनिसकेपछि म पनि हजुरलाई सकेँ भने चित्त बुझाउँला, सकिनँ भने निकालौँला, कहाँ लैजाने हजुर भनेर म हजुरको साथमा जाउँला भने मैले। भोलिपल्टैको घटना सुन्नुहोस्, यो यस्तो भगवान् हेर्नुहोस् है। अनि तुरन्त के भन्छन्, उनको मुखबाट निस्केको माथि म तपाईँलाई बताएको थिएँ, हाम्रो यो विष्णु अवतार चाहिँ बेकारमा चाहिँ त्यो पुट्टपर्तीमा साई बाबाकोमा गएको हुनाले यस्तो अनिष्ट भएको, यस्तो पनि फोटो राख्ने हो। ल सुन्नुहोस् अब उसको एन्सर गीता नानी। अनि मैले भने ए, अनि मैले पनि भने सवारी चलाउने नै निमित्तको रूपमा भगवान्ले नै यही व्यक्तिलाई बनाउनु भएको त त्यसले पो रहेछ त, हजुर त मेरो पो परीक्षा गर्न आइपुग्छ त सिडिओ साहब भने मैले यसै गरी सिधै हेर्नुहोस्, अनि धेरै कुरा नगर्नुहोस्, हो त पदको छ होइन उसलाई, यस्तो हाम्रो रात फुर्कट निकाल्छ। मैले हजुरको अनुमति लिएर राखेको पनि होइन, हजुरले मलाई चित्त नबुझाइकन म निकाल भन्दैमा किन निकाल्छु र हजुर? त्यसो मलाई चित्त बुझाउनुहोस्, किन ननिकाल्ने? यत्रो हाम्रो सर्वस्व हुँदाखेरि पनि, राजा रानी यस्तो हुँदाखेरि पनि त्यसमा सुन्नुभएको छ, सवारी चलाउने पनि मै हो, निमित्त भगवान्ले मलाई नै बनाइबक्स्यो भनेर देखाइदिए। चिठी पनि जुन दरबारबाट आउँदो रहेछ नि त, तपाईँहरूको यसरी प्राप्त भएको र सधन्यवाद भने अनि राजदण्ड सहितको है देखाइदिए। त्यसपछि त अब जिल्लो पर्नु पऱ्यो नि, हेर्नुहोस् अलि जिल्लो पऱ्यो। यसैले हेरिबक्स्योस्, जुन हजुरले भनिबक्स्यो नि, हामीले बिन्ती पत्र पठाएपछि अनि राजा रानीको सवारी भएको बुझिबक्स्यो। त्यसले हजुर त्यसो नभनिबक्स्योस्। अनि अब त्यसो त्यस्तो राजा रानीको लागि चाहिँ किन त्यहाँ रक्षा नगरे त भने होइन, रक्षा एकदम गरेको हजुर। अब धेरै बढ्ता हामी राजा रानीसम्मको कुरोमा चाहिँ किन भयो कसो भयो भनेर म धेरै बढ्ता हजुरसँग डिस्कस गर्न चाहन्न, तर हेरिबक्सिन्छ हजुरलाई म गरौँ भने। अब हजुरको नजरमा बाबाको त्यस्तो त म त त्यस्तो छैन, मसँग त कुनै शक्ति छैन भने अब मैले यो किताब टक्क त्यो भगवान्को ट्याक्क निकालेर उहाँलाई ल हेरिबक्सिन्छु कसले लेख्यो, यही व्यक्तिले लेख्यो, हजुर यहाँ आउनुहुन्छ यो घटना घट्छ अनि त यो देखाउनै पर्छ भनेर मैले के बाबा जस्तै म पनि चाहिँ एकदम तपाईँले भने जस्तो तिलस्मी गरेर निकाले आउँछ यो किताब मैले भने, मैले पनि यसै गरेको थिएँ, भन्नु पऱ्यो पऱ्यो नि त, राजा रानीको भन्छ म त त्यस्तो तिलस्मी गर्ने बहादुर त होइन, सक्दिनँ त, हो कि होइन ल भन्नुहोस् त भन्नु हो भन्नुभयो। अनि फेरि अलिक थरथर हुनुभयो, अनि मैले भने पढेर सुनाएँ, ल सुन्नुहोस्। 18 नोभेम्बर 1995 को दिन भारतका प्रधानमन्त्री नरसिंह राव, केन्द्रीय सूचना प्रसारण मन्त्री एन साङमा, आन्ध्र प्रदेशका मुख्यमन्त्री यी सबैको समुपस्थितिमा भगवान बाबाले मुख्यमन्त्री प्रधानमन्त्रीलाई भाषण गर्न दिइसकेपछि आफ्नो दैविक सन्देश सुनाइबक्स्यो। त्यसमध्ये हजुर हामी अब अहिले जुन कुरा चलिरहेको छ नि, अब आइन्दा लिनुहोस् यो कुरालाई। SAI Sai छोटकरीमा मात्रै म बताउँदैछु, सुन्नुहोस् अक्षरश बाबाको। यसको अर्थ स्पिरिचुअल चेन्ज, अर्थात् आफूमा आध्यात्मिक परिवर्तन गर्नु हो। हामी प्रत्येकको उद्देश्य त्यो हुनु पर्यो। नम्बर 1, बाबाको नामबाट बाबाले बताउँदै हुनुहुन्छ, यो सबै बाबाले अक्षरश बताउनु भएको हो हिल्लु स्टेडियमबाट। ए भनेको एसोसिएसनल चेन्ज अर्थात् सामाजिक परिवर्तन। आई भनेको इन्डिभिजुअल चेन्ज अर्थात् व्यक्तिगत परिवर्तन। यी तीन अक्षर SAI Sai को सार यही हो। अब त्यसपछि सुन्नुहोस्, अब कति क्लियर बाबाले बताइदिइबक्सेको छ। यो क्षणबाट हजुरहरूले पनि बरु सुख र शान्ति पाउने हो भने आफूलाई कबुल गरेर जानुहोस्। भगवान बाबाले मर्जी भएको यो है, म तपाईँहरूलाई सुनाउँदैछु। त्यो पनि हिलबी स्टेडियमबाट एक त प्रधानमन्त्री चिफ मिनिस्टर माथि भनिहाले हेर्नुहोस्, सारा सब चाहिँ दिव्य व्यक्तित्वहरूको सामुन्नेमा। SAI Saiko अर्थ व्यक्तिगत तहमा तिमीहरूका केही खराब इच्छा छन्, बानीहरू हुन्छन्, जसले गर्दा व्यक्ति र उसको वरिपरिको सङ्गतलाई समेत बिगार्दछ। राम्रोसँग सुन्नुहोस् है, यी बानीहरू के के हुन् त? भगवान बाबाले बताइबक्सिन्छ। हेर्नुहोस्, यी बानीहरू के के हुन् त? अब हाम्रा खराब बानीहरू तपाईँ सुत्नु भएको होइन है। यी खराब बानीहरू के के हुन् त? हेर्नुहोस् है, धुम्रपान गर्नु, ल सुन्नुपर्छ, मैले अघि नै बताइहालेँ, त्यो पनि यसमा सबै थियो। जाँड रक्सी खानु, त्यो पनि मनज्ञ थियो। माछा मासु खानु, त्यो पनि 4 छाक खान्थ्यो दिनमा है। र जुवा तास खेल्नु, ए टिप्लु पप्लु हेर मास्टर है। त भगवान भनिबक्सिन्छ यी खराब बानीहरूले गर्दा, ल सुनिबक्छ सब बाबाले भनिबक्सेको छ यो साइराम 1995 हिल्बी स्टेडियमबाट। यी खराब बानीहरूले गर्दा व्यक्ति मात्र होइन, उसका सम्पूर्ण परिवारको नै नाश हुन्छ। यो पढाइदिएपछि त सिडिओ साहब त खर्ल्या खुर्लुक्कै हुनुभयो नि हजुर। कस्तो दयालु भगवान होला हेर्नु। ओहो हेर्नु मान्छेमा त्यो हुनु, तर उहाँले रियलाइज गर्नुभयो यस्तो भनिहाल्यो है तपाईँको बाबाले, तर साईरामहरू किन यस्ता भनेर जानुभयो त्यसपछि त। तर हो उहाँले भन्नुभयो, म त तपाईँलाई ओहो थाहा थिएन ला, मलाई त तपाईँले त कस्तो देखाइदिनु भयो मलाई। अनि के भनेको छ फेरि हेर्नुहोस्, यी खराब बानीहरूले गर्दा व्यक्ति मात्र होइन सम्पूर्ण परिवार नै नाश हुन्छ। मैले पनि याद गरेको थिएँ साईराम, नाश हुन सक्छ मात्रै भने होला बाबाले भने त नाश हुन्छ है भनेको छ। अनि मैले त्यही भयो, किन भन्नुला भने stop your Friday family party भनेर भगवान बाबाले भन्दा ए छुसे मुसे हो त, हामीले पनि त्यही छौँ नि त, हाम्रो पनि त्यही छ व्यवहार अहिले। राम्रो केही चाहियो भने चाहिँ बाबाले मलाई क्या गरिदिनु भन्यो, आफूले भने जस्तो भएन भने उहाँले भने जस्तै छु म त जाने आउने, अहिले मलाई आज फुर्सद छैन, आउनुहोस् न, आउँछु छैन, मैले नजाने कहाँ हो र, तपाईँलाई थाहै छ कि म आइरहेको मान्छे होइन र भन्न कोही पछि हट्छ र? त्यसले तपाईँलाई बाबाले भन्न लगाएको थियो, थाहा छ? हामी सबैको त्यही लक्षण हो नानी, you are great, तर don't mistake. अब चाहिँ त्यो भुल नगर्नु होला है। हेर्नुहोस् आफैले पछिताउनु पर्छ। अब यस्तो दयालु भगवान् हो, अब उसले यसरी क्लियरली बताएको छ, बताए। अब हामी साईराम भन्नेहरूले चाहिँ त्यो कुरालाई वास्ता नगरेर व्यक्तिगतवादी भएर ए त्यो निरञ्जन साईराम चाहिँ होसियार है, ल बताउनुहोस् त मेरो के गल्ती छ, मैले के मेरो कुरा राखेको छु र यहाँ, ल बताइबक्छु। अघि नै कबुल गरिसकेको छु बरु, मसक्क हाँस्नुहोस् न, भरे बेलुका फ्राई खाइन्छ, खानुहोस् न मजाले, मैले नखानुहोस् कहाँ भनेको छु, अनि आजको सट्टा द्वादशीको पनि है। यस्तो दयालु भगवान हो।
उहाँ चिनाइदिएको, उहाँ एकदम रमाइलो हुनुहुन्छ, आज मात्रै आउनुभयो, माइन्ड नगर्नु भनेको।
ए ल, ओहो नानी, आजै फेरि मलाई तपाईँलाई चाहिँ यस्तो भन्दाखेरि त तपाईँ माइन्ड नगर्नुहोस् है, मैले माफ मागेँ, ओहो फर्स्ट टाइम आउनुभएको नानीलाई त्यस्तो गरेछु मैले, त्यस्तो होइन है।
आइरहेको
त्यसैले हामी कसैले पनि नि सायरा यसमा चाहिँ यसरी लिन सक्नु पर्दो रहेछ, जुन चाहिँ गाह्रो छ, तर यसमा आफैलाई आनन्द आउँदै जान्छ। हेर्नुहोस् है, बाबाले भनिबक्सिन्छ, मैले भनिहाल्छु एउटा बाबाले भने हुनाले एउटा स्कार्फ लगाएकोले तँलाई जा जा भनेर तैँले सहन सकिस् भने तेरो पाप कटिन्छ, अनि तँलाई फाइदा भयो कि भएन? सहन सिक, सहन सिक भन्छ। त्यस्तै हेर्नुहोस् होइन, अब हामीलाई भनौँ न, मैले भनिनँ अब त्यो कहीँ पत्याउने कुरा छ त भनिबक्छ त कस्तो विचित्र होला होइन। अब त्यसरी मान्छेहरूले भन्छ नि, तैँले म बारम्बार भन्छु नि, अहिले त कता हो कता, तपाईँ हामीले चाहिँ उ गरिदिनु हुँदैन। सत्यसाई सङ्गठनले त यति विधि काम गरेको छ, यति विधि काम गरेको छ कि साईराम हेर्नुहोस्, त्यो त भन्नु हुँदैन, कसैले पनि सक्दैन त्यो कुरा। त्यो भौतिक रूपबाट पनि होइन। र अर्को कुरा तपाईँ हामीले याद गर्नुपर्ने कुरा हो, यस्तो पवित्र संस्था त छँदै छैन, छँदै छैन होइन। आफूलाई हामीले होइन प्रत्येक कुराको एन्सर दिइबक्सेको छ भगवान्ले। अब हेर्नु, एउटा सानो म उदाहरण तपाईँलाई अर्को प्रस्तुत गर्छु। अब पालन गर्दिनँ त मेरो पो दोष त, मैले अर्कालाई त्यहाँ पदमा बसेका मान्छेलाई गाली गरिदिएर त्यो कोही मैले त्यो फुर्सद पाउँछु र कस्तो कुरा गरेको छैन ल भनिबक्छु। यस्तो तपाईँ हामीले क्यालेन्डर चाहिँ अहिलेको त यो क्यालेन्डर 2082 को पकेट क्यालेन्डर एकचोटि हेर्नुहोस् त, यो क्यालेन्डर हरेक वर्ष निकाल्छ किन? अर्गनाइजेसनको काम के? हामीलाई त बाटो देखाइदिने त हो नि। हेर्नुहोस् यहाँ नम्बर 1 मै तपाईँ हामीलाई के भनेको छ, हामीले पालन गर्नु पऱ्यो कि परेन त? ल भन्नुहोस्। दिनहुँ जप, ध्यान र के लेखाएको छ? प्रार्थना। ल दिनहुँ जप, ध्यान र प्रार्थना गर्ने। हेर्नुहोस् है, माइन्ड नगर्नुहोस्। अब भगवान्ले त्यहाँभन्दा के दिने भन्नुहोस् त? अब यत्रो प्लेटफर्म बनाइदिएको छ, अब यहाँ आएर हामी दिनहुँ चाहिँ आफ्नो चाहिँ सबैजना मिलेर जति सक्छौँ आएर बसेर गरौँ गरौँ भने हामी नगर्ने अनि दोष मात्रै अर्कालाई थोपर्ने। खै त हामी गौशालामा एउटा कोठामा बसेर हेर्नुहोस्, दिनका दिन ओमकार गर्छौँ, दिनका दिन सुप्रभातम गर्छौँ, दिनका दिन नगर सङ्कीर्तन गर्छौँ। ल भनिबक्छु त, हामी त कुनै पदाधिकारीलाई कहिले दोष लगाएको छैनौँ।
बरु उल्टो भन्नु न, हाम्रो केन्द्र लैजाँदाखेरि पनि ल के हाम्रो भक्ति कसले खोसेर लैजान्छ र? लैजानुपर्ने कुरो लगे, हाम्रो साइनबोर्ड पनि थिएन, कस्तो झन् ढुक्क हामीलाई त वा। त्यहाँ त साइनबोर्ड देखियो है सत्यसाई केन्द्र गौशालाको भनेर। हेर्नुहोस् है, अब बाबाको लीला फेरि कस्तो विचित्र छ हेर्नुहोस्। यो अहिलेको म्यानेजमेन्टमा होइन, योभन्दा अघिल्लो म्यानेजमेन्टमा थाहा पाइराख्नुहोस्। त्यसले अहिले त धेरै सुधार भएको छ भने त्यस्तो जे मन लाग्यो त्यही गरेर चलेको संस्था हो यो। अहिले त कता हो कता राम्रो छ, किन हामीले त देखिरहेका छौँ नि त, भोगिराखेका छौँ नि त। पहिला त मन पर्दी थियो, हेर्नुहोस्, आफू खुसी थियो, तर यो चाहिँ थाहा पाइराख्नुहोस् है, तपाईँ हामीलाई दुःख पाउनु छ भने मात्रै त्यस्तो व्यवहार गर्नुहोस्, त्यो पनि थाहा पाइराख्नुहोस्। यो भगवान् त्यस्तो छ है फेरि सायरा, मैले यो कुरो तपाईँहरूलाई बाँड्दैछु, तपाईँले एक्लैमा सोध्नुहोस्, म तपाईँलाई नामै बताउन सक्छु। हेर्नुहोस्, यस्तो गर्नाले मसँग यस्तो दुःख पाएँ, यस्तो गर्नाले यस्तो दुःख पाएँ, मैले यस्तो गरेको, यो त्यति साक्षात् भगवान् वही बक्सिन्छ। मैले अघि नै भने नि हजुरलाई, दुबो उखल्नलाई टाइम तिमीहरूलाई लाग्छ, मलाई कोही, म फेरि माथिबाट उखल्छु, तलबाट होइन। अब जब स्वयं भगवान्ले त्यस्तो भनिसकेपछि तपाईँ हामीले यहाँ न्यार ग्यार गुरगुर गर्नुपर्ने आवश्यकतै छैन। मसँग सोध्नुहुन्छ भने आफ्नो बाटो हिँड्नु पर्यो। एकछिनको लागि सोच्नुहोस् त, ल मलाई नै लिनुहोस् न, एउटा उदाहरणको लागि मैले सत्य कुरो भनेको हेर्नु, म तपाईँहरूले बोलाउनु भयो, मैले टाउकोले टेकेर आउँछु, किनभने केन्द्र भगवान् मैले यति बुझाएको छु नि त, तर नबोलाइकन चाहिँ आउँदिनँ है सायरा। किन भन्नुहोस् न, भगवान् त भगवान्ले नै बताइबसेको छ, तपाईँले थाहा पाइराख्नुहोस् सायरा, त्यस्तो भगवान्। ए सेन्टर में अपना काम होता है, सुन्नुहोस् अब मलाई बताएको बाबाले भित्र कोठामा लगेर, त्यस्तो दयालु भगवान् हो। सेन्टर में अपना अपना काम होता है, तुम जाएगा तो फिर उसको मुश्किल हो जाएगा, उन लोगों का दूसरा प्रोग्राम होता है, तुमको देखने के बाद तुमको ऐसा करो बोलता है, फिर तीसरा आदमी बोलेगा अरे वो आया वो गड़बड़ कर दिया बोलेगा, नहीं जाना, जब बुलाता है तब जाओ। यस्तो भगवान यो हर अनुशासन सिकाउँछ उसले हामीलाई। अब हामी चाहिँ खुब अर्थ जान्ने भएर रिसाउनु साइरा बच्चा भगवान्को व्यवस्था आउनु पर्ने साइरा, त्यस्तो चिप्लो बसेर हुँदैन यहाँ। यति क्लियर हुनु कि जस्तो भन्नुहोस् ल, केही चाहियो मलाई, तपाईँले बोलाउनु भयो म आइनँ त, ल भन्नुहोस् त, मलाई त यो पनि आवश्यकता थिएन, तर यो कस्तो भयो थाहा छ, अब यो म लैजान्छु छोड्दिनँ यो प्रसाद, आहा यो नहोइला उन्जेलसम्म हे भगवान् भनेर त्यहाँ गौशालाको भगवान्को त्यो चरणमा लगेर अर्पण गर्छु अहिले भरे, किन यो त उहाँको लागि हो नि, मेरो लागि हो र। यद भावम तद भवति। भगवान्ले हामीलाई केही नराम्रो केही दुःख। ल मर्जी होस् अरूको, म त थाकेको छैन, बरु यसो हेर्दाखेरि हाम्रो अध्यक्षज्यू चाहिँ अब बुढा चिल्ला अब भन्न खोज्नु
रमाइलो लाग्यो, रमाइलो लाग्यो। अब अझै 15 मिनट छ होइन,
ए अरू पनि के जिज्ञासा?
अरू साइरम के के छ जिज्ञासा साइरमहरूलाई अझै केही छ क्वेसन छ भने?
कोही कोही बेला त मलाई आफैलाई अचम्म लाग्छ कि त सायद साँच्चै मैले भने कस्तो बाप रे बाप, कस्तो कस्तो आफैलाई असम्भव लाग्ने कुरा पनि भगवान्को यो के लीला होला भनेर है। अब यो दुईवटा घटना त मलाई बडा अचम्म लाग्छ क्या सायद, त्यो केन्द्रलाई लैजानु र यो राजाको घटना, यो दुईवटा चाहिँ मलाई आफैलाई पनि के होला यो अचम्म, कस्तो लीला भगवान्को भनेर म आफै एक्सप्लेन गर्न सक्दिनँ।
हाम्रो चाहिँ त्यो जब भवनाथ पाठक साइराममा त्यो आक्षेप लागेर उहाँ चाहिँ उयो हुनुभयो होइन, निलम्बन जस्तो नै भयो उहाँलाई होइन।
हजुर
अनि त्यति बेला म त्यति एक्टिभ चाहिँ थिइनँ फेरि त्यो बेला चाहिँ म पनि यस्तै उहाँ जस्तै हराउने आउने हराउने त्यस्तो चाहिँ भइरहेको, तर मलाई भगवान्ले फेरि छोड्नै हुनुहुन्न, कहिल्यै छोड्नु भएन, यसरी केही न केही जिम्मेवारी दिइराख्ने होइन। अनि भवनाथ पाठक साइरामले त्यसरी हराइसकेको हरायो। अनि त्यहाँबाट चाहिँ अन्त धेरै अब म जब अध्यक्ष भएँ अस्ति होइन, भइसकेपछि चाहिँ मैले लास्ट इयर चाहिँ पहिलो काम चाहिँ अब किन चाहिँ पुरानो साइरामहरू फर्केर आएन होइन, एक दुईजना अब जस्तै गीता साइरामहरू, रमा शाह, यिनीहरू चाहिँ अब संस्थापन कालदेखिको भयो होइन, मैले त फर्स्ट डे वानदेखिको नै सुरु गरेको उहाँहरू मात्रै। अन्त मिना श्रेष्ठ दिदी भयो, उहाँहरू चाहिँ आइराख्नु भएको। अब अरू एकदमै फर्केर कोही आएन, अध्यक्ष पूर्व अध्यक्षहरू कोही आएन। अनि नआउँदाखेरि चाहिँ एउटा उसहरूलाई उ गरौँ न त, एउटा सानोबाट एप्लिकेसन, एउटा सानोबाट हामीले अलिकता सम्मान एउटा कार्यक्रम राखौँ भनेर कार्यक्रम त्यो मैले त्यो पहल गरेँ साइराम होइन, मैले एउटा गरौँ केही न केही गरौँ होइन भनेर गरेँ।
हो, त्यसमा चाहिँ पहल गरिस्या हो साईरामले, एकदम गरिस्या हो।
अनि गर्दाखेरि पुरानो सबैलाई छुटेकोहरू अब कतिजना त थाहा नभएको त अब छुट्यो होला कतिजना होइन, तर जति आफ्नो मेमोरीमा भएको जति साथीहरूलाई सोधी सोधिकन घर घरमै गएर निमन्त्रणा दिन गयौँ। भएन पाठक दाई एकदमै बिरामी होइन, उहाँ त धेरै सिकिस्तै भइसक्नु भएको रहेछ, अक्सिजन बाहेक उहाँ सक्दै नसक्ने, अक्सिजन जहाँ जताबाट अक्सिजनसँग पनि लिएर जानुपर्ने। अन्त यदि उहाँले गल्ती गरे, मलाई हामीलाई चाहिँ मनमा त्यस्तो आयो क्या, मलाई चाहिँ विशेष गरिकन चाहिँ यदि उहाँले गल्ती गर्नुभएको थियो भने पनि सायद धेरै नै भुलिसक्नु भयो होला होइन, भगवान् कृष्ण भइसक्नु भएको छ, एकचोटि चाहिँ बोलाउनु चाहिँ घरमै मलाई एकदमै फ्री नहुँदाखेरि पनि एक दिनको समय निकालेर उहाँको घरमै गएर निवेदन गरेर दाइ एकदम जे जे भयो अब बिर्सेर दाइ चाहिँ आउनुपर्छ भनेर म चाहिँ बहिनी म चाहिँ अब आउनु सक्ने अवस्थामा छुइनँ, अब भाउजूले के गर्छ, भाउजूलाई इच्छा लाग्यो भने आउँछ, तर भाउजू पनि एकदम चित्त दुखाएको छ, भाउजू नआउनु पनि सक्छ मैले भन्नुभयो। हुन्छ दाइ, अब मैले मेरो बिन्ती गर्ने काम हो होइन, मैले धेरै नै मैले सबैको तर्फबाट म माफी पनि माग्छु, माफी मागेर जे जे भयो होइन बितेको कुराहरू एउटा नसोच्राइ भनेर भनेपछि साँच्ची नै भाउजू चाहिँ आउनुभयो क्या, सबसे रिसाएको उहाँ होइन, दाइभन्दा बढी रिसाउनु भएको उहाँ भाउजू आउनुभयो र उहाँले चाहिँ एकदमै खुसी हुनुभयो क्या आएर, यो चाहिँ मेरो माइती हो, मैले फेरि म कति वर्षपछि मेरो माइतीमा फर्केँ भनेर उहाँले एकदमै त्यहाँदेखि एकदम अहिले युएस जानुभएको छ होइन, सप्ताहहरू लाउनु भयो हामीले, अब हामी गयौँ सप्ताहमा पनि गयौँ, सबैमा भाग लियौँ हामीले, उहाँ पनि आउनुभयो, आउने जाने कहिले काहीँ आउनुहुन्थ्यो, सधैँ त रेगुलर त होइन, तर जस आउनुभयो। अनि त्यही दौरान चाहिँ पाठक दाइ पनि बित्नु, भाउजू चाहिँ अहिले युएस जानुभएको छ छोरासँगै, भाउजू हुनुहुन्छ अस्ट्रेलिया होइन, अस्ट्रेलिया जानुभएको छ।
अहिले पनि हुनुहुन्छ उहाँ? ए
अनि ऊ चाहिँ पाठक दाइ चाहिँ बित्नुभयो होइन, बित्नुभयो। अनि बित्दाखेरि चाहिँ हामी सबैजना गयौँ। अनि त्यसमा चाहिँ एउटा ढुक्क चाहिँ राम्रो चाहिँ सबैजना कसैले पनि मलाई चाहिँ किनकि अब सबैजनाको सल्लाह भए पनि दोष पनि अध्यक्षलाई नै आउँछ होइन, जस अबजस दुइटै सहनुपर्ने हुन्छ।
हो त,
अनि मलाई चाहिँ एकदम मनमा चाहिँ अब साइरामहरू पुरानो साइरामहरू मसित रिसाउने पो हुन् कि के को गर्ने हुन् कि, तर धेरैजनाले चाहिँ पाठक दाइलाई बोलाएर चाहिँ एकदमै राम्रो काम गर्नुभयो। तपाईँले चाहिँ आफू एक कदम बढ्यो, भगवान्ले भन्नुभएको छ एक कदम बढ्यो 10 कदम, छोराहरू पनि पछि आए, आएर खुट्टा टेकेर होइन। त्यसमा चाहिँ हामीलाई अलिकति आनन्द, त्यसमा चाहिँ अब के हो होइन आनन्द चाहिँ लाग्छ। त्यसमा चाहिँ पाठक दाइलाई चाहिँ उहाँ आउनु खुट्टा टेक्न सक्नु भएन, तर उहाँको परिवार चाहिँ आउनुभयो।
उहाँलाई पनि अन्तिममा चाहिँ भगवान्ले होइन त्यो दोष लाग्यो नि उहाँले, मेरो सबै मेरो गल्ती रहेछ सबै स्वीकार आउनु भन्ने उहाँलाई
त्यो
हो नि, त्यो राम्रो हो
बित्ने बेलामा मनमा एकदम त्यो लागेर जानुभयो नि होइन,
सबैले सबजना
एकदम।
होइन भगवान्ले चाहिँ सबैजना हस्पिटल पनि गयौँ,
हामी सबैजना गयौँ, हस्पिटल गयौँ, घाटमा गयौँ।
उहाँलाई लागेको आक्षेप त भगवान्ले उ गरिदिनु उहाँको मनमा त होइन, त्यो भन्यो नि सबै साइरामले मेरो दोष स्वीकार गर्यो होइन भन्नुभयो नि।
अब त भजन बेला भयो होला नि, होइन नि? त्यही त, अब सक्ने हो हजुर अध्यक्षज्यू, अब सक्ने हो।
हजुर के सक्नु त इच्छा छैन, तर अब के गर्नु,
के अरे साईराम,
हजुर
फेरि नियम आयो।
मैले एउटा प्रश्न गरौँ भनेको हजुरलाई।
टाइम पनि हेर्नु है।
हजुर 10 मिनट छ है, 10 मिनट छ ल।
ल 10 मिनट छ अरे बाबु।
के अरे हाम्रो यो चम्पादेवीमा
10 मिनट नगर्ने।
हजुर
हजुर पनि सायद आइसकेको थियो कि त्यतिखेर पुगी, यहाँ चम्पादेवी किर्तिपुरको माथि, त्यहाँ चाहिँ नि विशाल प्रोजेक्ट एउटा हस्पिटल अनि स्कुलको लागि भनेर जुन हाम्रो बाहिरबाट चाहिँ नि डोनेसन दिने, त्यहाँ चाहिँ नि विशाल हस्पिटल र अनि कलेज स्कुल, त्यसको चाहिँ नि शिलान्यास डाक्टर तारा भन्ने आउनु भएको थियो।
म एकचोटि पुगेको छु, पुगेको छु, पुगेको छु। हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यतिखेर चित्रावती नदीको त्यो बालुवा पनि ल्याउनु भएको थियो क्या उहाँले। यसमा हामीहरू को को गएका थियौँ त्यो चाहिँ नि मैले अलिक बिर्सेँ है।
हामी गएको थियौँ, हामी गएको थियौँ, म पनि गएको थिएँ,
गीता साईराम होइसेल थियो, यसमा थियौँ हामीहरू पनि थियौँ होइन।
हामी गएको थियौँ, भजन गएको थियौँ।
अनि हामीमा यति आनन्द आएको थियो नि साईराम, त्यो चित्रावती नदीको त्यतिखेर डाक्टर जुडो पनि आउने कुरा थियो, तर चाहिँ नि डाक्टर जुडो चाहिँ आउन सक्नु भएन। उहाँ चाहिँ थाइल्यान्ड हो कि कता चाहिँ नि उ गर्नुपर्ने भएको हुनाले।
हो, थाइल्यान्डको हो।
अनि यो पछि गएर साइराम हजुर अलिकति थाहा छ होला, मलाई अलिकति क्युरियोसिटी चाहिँ आयो क्या साइराम, त्यो प्रोजेक्ट अनायासमा कस्तो तरिकाले के थियो, लास्टमा गएर त्यो असफल हुनुको कारण के, यसमा साइराम अलिकति केही थाहा छ कि यसबारेमा अलिकति
अब यो प्रोजेक्टको बारेमा त मलाई थाहा छैन, तर यस्ता कुराहरू कस्तो हुँदो रहेछ भन्नुहोला भने नि, एउटा चाहिँ मैले पाएको म तपाईँलाई बताउँछु है दृष्टान्त
यो के कारणले रोकियो? हजुर
यहाँको मान्छे
है। त्यो भगवान् बाबाको चाहिँ तपाईँ हामीले याद गर्नुपर्ने कुरा के त भन्दाखेरि नि, मैले बुझेको चाहिँ त्यो पनि एउटा इन्टरभ्यूकै घटना हो, म हजुरलाई बताउँछु। यो विराटनगरको केस रहेछ। त्यो चाहिँ म त्यति बेला विराटनगरमा त थिइनँ, तर इन्टरभ्यूमा हुँदाखेरि त्यो मैले सुन्न पाएँ क्या। हेर्नुहोस्, हाम्रो नेपालको विराटनगरमा त्यो बेलामा त अञ्चलाधीशहरू बस्थे नि, अञ्चल अञ्चल थियो नि त त्यो जमानाको कुरा है। अनि कोशी अञ्चलको अञ्चलाधीशहरूसँगै अब त्यहाँको अञ्चलाधीशको उहरूसँग पनि उहाँहरू पनि साई प्रेमी नै हुनुहुँदो रहेछ त्यो बेलाको। अनि त्यो फलस्वरूप ल अब यहाँ चाहिँ हामीले यस्तो यस्तो गर्नु पर्यो, एडुकेसन इन ह्युमन भ्यालु, हाम्रो नेपालीमा भन्नुपर्दा मानव मूल्य भन्छौँ नि हामी होइन, मानव मूल्यको उसको लागि चाहिँ एउटा बृहत रूपमा पुरै पूर्वाञ्चलबाटै सारा अधिराज्यका नेपालका सबैलाई बोलाएर त्यहाँ बृहत रूपमा चाहिँ एउटा कन्फरेन्स गर्ने भनेर सबै तयारी भइसकेपछि लास्टमा तपाईँले अहिले भने जस्तै होइन, हामीले त यस्तो कुरालाई त हामी त सम्झन्छौँ नि त, यस्तो गर्ने कुरालाई त बाबाले किन नाइ भन्नुहुन्थ्यो, आशीर्वाद दिइहाल्नुहुन्छ नि भन्ने सोचेर आशीर्वाद लिन भनेर पुगेको रहेछ। अनि त्यो इन्टरभ्यूमा भगवान्को कृपाले म पनि छु हेर्नुहोस्। अनि त्यो उहाँहरूले जुन गरेपछि सबै बताउनु भयो, ल बताओ सुनिसकेपछि बाबाले के भन्नुभयो भने सुन अब तपाईँ हजुर हामी सबैलाई काम लाग्ने कुरा हो। ए त्यत्रो कन्फरेन्स गर्ने हो कि what is human value? किनभने अब त्यहाँ त ह्युमन भ्यालुको कन्फरेन्स गर्ने भनेर त्यत्रो तामझाम भएर गएको है। अब बाबाले सोध्नुहुन्छ के भन्दाखेरि what is human value, human value भनेको के हो? अनि त्यसपछि ह्युमन भ्यालु भनेको प्रत्येक मान्छे आफैसित छ भन्नुभयो है। अनि इङ्ग्लिसबाट अब त्यहाँ त विदेशीहरू पनि थिए, अनि विदेशीहरूले पनि बुझुन् भनेर होला, हेड भन्नुभयो आफूले यसरी देखाएर, हेडमा पनि पहिला यच आउँछ याद गर भन्नुभयो, ह्यान्ड हात देखाउनु भयो, ह्यान्डमा पनि पहिला यच आउँछ याद गर, अनि हार्ट भन्नुभयो यसरी आफूले यसरी समातेर, त्यहाँ पनि यच छ याद गर, 3 एच कहाँ छ त? आफैसित छ, 1 H 2 H 3 H। त जो आफैसँग भएकोलाई तिमी कन्फरेन्सबाट के दिन्छौ? त्यसैले ह्युमन भ्यालुको अर्थ हेड, ह्यान्ड र हार्टलाई एक बनाऊ, अनि बल्ल तिम्रो ह्युमन भ्यालु हुन्छ। त्यसैले यस्ता कुराहरू कसैबाट उद्घाटन गराएर कन्फरेन्स गरेर स्वामी चाहँदैन, चाहिँदैन। स्वामी उनीहरू खतरा खुत्रुक भएछ, किनभने उनीहरूकोमा लाखौँको त इन्भेस्टमेन्ट पहिल्यै भइसकेको थियो।
भइसक्यो।
हेर्नुहोस्, भने यस्तो भगवान् हो। त्यस्तै भगवान् बाबाले अर्को तपाईँलाई म बताउँछु, हेर्नुहोस् है, स्वामी विदेशीहरूले सोध्थे इटालीको, पहिला पहिला त सबै फ्री थियो हेर्नुहोस्, कापी कलम यता उता जे पनि लैजान पाइन्थ्यो है। त्यो बालुवामा बसेर दर्शन गर्दाको बेलाको कुरा यो चाहिँ मैले देखेको। सकि नसकी चार पाँचजना मिलेर तपाईँको यात्रा यात्रा जुन हामीले पनि घर बनाउँदाखेरि नक्साहरू नगरपालिकामा गएर पास गराउन लैजानुपर्छ नि, यो त्यो यो होइन, फ्रन्ट एलिभेसन ब्याक एलिभेसन यसो त्यसो भनेर गराउँछ नि, त्यस्तै गरेर उनीहरूले विशाल चाहिँ एउटा साई मन्दिर बनाउने भनेर पुरा प्लान गरेर इटालीवालाहरूले हेर्नुहोस् लिएर गएका इन्टरभ्यूमा। त्यो इन्टरभ्यूमा म पनि छु। अनि बाबाले भन्नुभयो खान पास के बोकेको छौ यत्रो मुठाका मुठा भन्नुभयो। ए कस्तो भगवान् हेर्नुहोस् त, है म एकदम खुसी, स्वामी यो हजुरको साई मन्दिर बनाउनुको लागि, साई टेम्पल बनाउनुको लागि भन्यो उनीहरूले। साई कहाँ बस्छु? ल सुन्नु अब बाबाको एन्सर त्यसपछि। यो पनि हामी एक्सनमा छैनौँ हामी बाबु। साई कहाँ बस्छु? सुन्नु बाबाले भनेको, Sai resides in your heart. बाबाको एन्सर सुन्नुहोस्, साई त तिम्रो चित्तमा बस्छु। What is the need of all these temples for Sai? यो सारा मन्दिरहरू साईको लागि केही आवश्यक छैन। भजन हल, सुन्नु बाबाको एन्सर। अब एन्सर पहिला हामीले दिँदैनौँ, त्यो बेग्लै कुरा छ, तर बाबाले भनेको कुरा छ। भजन हल त्यो पनि किन रे त भन्दा तिमीहरू सबैजनालाई भेला हुनको लागि। That is enough and sufficient. मन्दिरको कुनै कमी छैन। सुन्नुहोस् अब फेरि हामी नेपालीहरूलाई देखाएर त्यो बेलामा हुनु पनि हो सायद, नेपालीहरूको घर घरभित्र मन्दिर छ। हुनु पनि अहिले हेर्नु कता पत्ता लगाइराखेको छ, लागिराखेको छ होइन, घर घरभित्र मन्दिर छ, तर सबै खत्तम छ। बनाउनेले कति मेहनत गरेर बनाए, त्यहाँ मर्मत पनि छैन, जीर्णोद्धार पनि छैन। तर नयाँ मान्छे बनाउन किन खोज्छ अरे भन्दाखेरि यसैले बाबाले देखाएको यसको लागि। यो हो हाम्रो बाबा साईराम। सुन्नुहोस्, थाहा भइराख्नु, हामी चाहिँ यसको लागि सोध्छौँ, भित्रभित्रबाट ताना बाना बुन्छौँ, बाबाले ल्यात्त गरेर किक हानिदिनुहुन्छ, सिद्धियो कुरा। यसरी बुझ्नुहोस्, मैले बुझाएको चाहिँ त्यति मात्र। ल साइराम, अब ओम गरेर समाप्त गरौँ है। ओ।